हजुर सर, नमस्ते सबैजनालाई। हाम्रो फाउन्डर्स अनि यहाँ पाल्नुभएको सबै महानुभावहरूलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु। र हाम्रो लिडरसिप टिम हुनुहुन्छ, हाम्रो ली सर हुनुहुन्छ, प्रवेश सर हुनुहुन्छ, शम्भु सर हुनुहुन्छ, विक्रम सर हुनुहुन्छ, अनि अरू सबै सरहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। आजको वेबिनारको म होस्ट, अनि आज चाहिँ हजुरहरूले चाहिँ हाम्रो वेबिनार र प्रेजेन्टेसनलाई चाहिँ सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। र हजुरहरूलाई चाहिँ यो हाम्रो वेबिनारको सर्टेन ग्राउन्ड रुलहरू छ, त्यो प्लिज फलो गरिदिनु होला। पहिलो ग्राउन्ड रुल के छ भनेदेखि तपाईँ जोइन हुँदाखेरि प्लिज म्युटमा बसिदिनु होला र प्रेजेन्टेसनलाई चाहिँ म्युट गरेरै सुन्नु होला। र अर्को चाहिँ हामी सबै लिडरसिप टिम साथीहरूलाई चाहिँ त्यो हाम्रो वेबिनारलाई चाहिँ कन्टिन्यू र साथ दिनलाई चाहिँ हजुरहरूले चाहिँ भिडियो अन गरेर बसिदिनु होला। र यदि तपाईँहरूलाई चाहिँ केही क्वेसन्स जिज्ञासा छ भने पहिले ह्यान्ड रेज गर्नुहोला, त्यसपछि हामी चाहिँ अनम्युटको व्यवस्था गर्नेछौँ र तपाईँहरूले चाहिँ क्वेसन चाहिँ सोध्न सक्नुहुनेछ, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र अर्को हाम्रो च्याटको व्यवस्था पनि छ, तपाईँहरूले चाहिँ च्याट रुममा चाहिँ आफ्नो जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। साथीहरू नमस्कार, म फेरि पनि भन्न चाहन्छु, आज हाम्रो चाहिँ एकदमै हिस्टोरिक डे थियो। आज चाहिँ 10 बजे इन्डियन टाइममा चाहिँ हाम्रो इन्डियन वेबिनार थियो। त्यसमा चाहिँ ग्लोबल लिडरहरू चाहिँ आउनु भएको थियो। त्यसको साथसाथै चाहिँ हाम्रो सिइओ, अनप्यासिभको सिइओ चाहिँ एस मुफारे सर पनि आउनु भएको थियो र उहाँले चाहिँ धेरै राम्रो राम्रो अपडेट्सहरू दिनुभएको थियो। यदि तपाईँहरूले चाहिँ यदि मिस गर्नु भएको रहेछ भनेदेखि प्लिज प्लिज एक मिनट, त्यो जानकी म्युट गर्नुहोला। यदि तपाईँहरूले चाहिँ मिस गर्नु भएको छ भनेदेखि प्लिज तपाईँहरू चाहिँ अनप्यासिभको ब्याक अफिसमा गएर चाहिँ रेकर्डेड वेबिनारहरू चाहिँ हेर्नुहोला, त्यहाँबाट चाहिँ धेरै ज्ञानहरू चाहिँ लिन सक्नुहुनेछ। आजको वेबिनार जुन हाम्रो सेसन छ त्यो क्युएनए क्वेसन एन्सर सेसन हो र यस क्वेसन एन्सर सेसनको प्रस्तुतकर्ता चाहिँ हाम्रो एकदमै महान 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 लिडर चाहिँ हुनुहुन्छ हैन। उहाँ चाहिँ यो अनप्यासिभलाई चाहिँ सुरुदेखि नै हामीलाई साथ दिएर चाहिँ अगाडि बढाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ विजय गिरी सरज्यू। र आज जुन हाम्रो अनप्यासिभमा जुन वेबिनार भएको थियो, म चाहिँ सर्टेन अपडेटहरू चाहिँ समराइज गर्न चाहन्छु। म त्यस्तै 6-7वटा पोइन्टहरू चाहिँ लेखेको छु, त्यो तपाईँहरूको सामने राख्नेछु। र बाँकी जुन अपडेटहरू छन् विजय गिरी सरले पनि दिनुहुन्छ र त्यो छुटेका छन् भन्ने पनि नि तपाईँ चाहिँ ब्याक अफिसमा जानुहोस् र रेकर्डेड वेबिनार हेर्नुहोला। अब अपडेटको त्यो ऊ गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो हाम्रो नयाँ साल 2022 को चाहिँ शुभकामना दिनुभयो र हाम्रो आउने भविष्य सक्सेसफुल हुन्छ भनेर अग्रिम बधाई पनि दिनुभयो। र दोस्रोमा चाहिँ उहाँले चाहिँ अनप्यासिभको प्रोग्रेसको बारेमा चाहिँ भन्नुभयो। अनप्रोग्रेसको बारेमा भन्दाखेरि चाहिँ हामी चाहिँ जति चाहेका थियौँ त्योभन्दा धेरै अगाडि पुगिसकेका छौँ उहाँले चाहिँ बताउनु भएको थियो। उहाँले भन्नुभयो कि चाहिँ हामी चाहिँ अब पछाडि हेर्नु पर्दैन, हामी अगाडि नै बढ्नेछौँ, हाम्रो चाहिँ लाइफ चाहिँ सक्सेस हुन्छ भन्ने 100% चाहिँ ग्यारेन्टिड छ। अब अर्को कुरा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो जुन प्रडक्टहरू जुन डिस्प्ले भएको थियो लाइक 50वटा प्रडक्ट, त्यो म्याक्सिममभन्दा म्याक्सिमम प्रडक्टहरू चाहिँ फाइनल स्टेजमा चाहिँ आइसकेका छन् र फाइनल स्टेजमा आइसकेका छन् र तीव्र गतिमा चाहिँ यो हाम्रो जुन डिजिटल एसेटहरू छ हाम्रो ब्याक अफिसमा चाहिँ एड हुँदै जानेछ भनेर उहाँ चाहिँ सबैलाई बताउनु भएको छ। अब हाम्रो प्रडक्टहरू चाहिँ धमाधम चाहिँ ब्याक अफिसमा चाहिँ आउँछ र वो कनेक्ट पनि चाँडै आउनेछ भनेर भन्नुभएको छ उहाँले। अनि अर्को कुरा के भन्नुभएको छ भनेदेखि मार्केटिङ क्याम्पेनको कुरा गर्नुभयो। मार्केटिङ क्याम्पेन चाहिँ हाम्रो चाहिँ जनवरीको सेकेन्ड विकबाट चाहिँ सुरु हुन्छ र यो कन्टिन्युसली 16 महिनासम्म चाहिँ जान सक्छ। र यो मार्केटिङ क्याम्पेनको चाहिँ हाम्रो यो इनिसियल फेज हो होइन, इनिसियल फेज हो। र यो मार्केटिङ क्याम्पेनको पनि डिफ्रेन्ट डिफ्रेन्ट फेजहरू हुन्छ र हरेक फेजमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरूसँग उहाँले चाहिँ मार्केटिङ क्याम्पेन गर्नुहुन्छ। र उहाँले यो पनि बताउनु भयो कि मार्केटिङ क्याम्पेनको दौरानमा चाहिँ हामीलाई चाहिँ केही कम्पेन्सेसन पनि मिल्न सक्छ भन्ने सम्भावना चाहिँ दिनुभएको छ। अनि अर्को चाहिँ बोनसको कुरा गर्नुभयो, बोनस पनि चाहिँ छिटोभन्दा छिटो नै आउनेछ भनेर उहाँ चाहिँ विश्वास दिलाउनु भएको छ। अर्को एकदम इम्पोर्टेन्ट अपडेट के थियो भनेदेखि हामी चाहिँ अहिले हाम्रो जुन वेबसाइट अनप्यासिभको वेबसाइट छ त्यो चाहिँ AWS Amazon web सर्भिसको सर्भरलाई भाडामा लिएर चाहिँ अहिले काम गरिरहेछन्। तर छिटोभन्दा छिटै चाहिँ हाम्रो आफ्नै सर्भर हुनेछ र हामी चाहिँ छिटोभन्दा छिटो हाम्रो चाहिँ डेटा सेन्टर हुनेछ भनेर उहाँले चाहिँ हामीलाई विश्वास दिलाउनु भयो। अर्को चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अहिले जुन संसारमा चाहिँ अहिले जुन पेपर मनी छ, हामी चाहिँ नोटहरू हुन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै हराएर जान्छ र पछि चाहिँ यो सबै डिजिटल मनीमा कन्भर्ट हुन्छ र अनप्यासिभ चाहिँ डिजिटल मनीलाई प्राथमिकता दिन्छ भनेर उहाँले भन्नुभयो। हजुर, अर्को उहाँले चाहिँ एकाउन्टहरूको बारेमा कुरो गर्नुभयो कि जसको एकाउन्टमा प्रब्लम छ, पासवर्ड बिर्सिया छ या इमेल आइडी नै बिर्सिया छ भनेदेखि उहाँको चाहिँ यो अनप्यासिभको चाहिँ प्रब्लम होइन। त्यसैले चाहिँ आफ्नो एकाउन्टको सेक्युरिटी, आफ्नो एकाउन्ट आइडीहरू चाहिँ नबिर्सिनु होला होइन। सेक्युरिटी आफ्नो एकाउन्टको सेक्युरिटी चाहिँ आफै गर्नु होला। तर उहाँले यो विश्वास दिलाउनु भएको छ कि जसको एकाउन्टहरूमा प्रब्लम आइरहेछ त्यो अनप्यासिभको साइडबाट छ भनेदेखि त्यो अवश्य पनि उहाँले चाहिँ रिजोल्युसन दिनुहुनेछ भनेर उहाँले भन्नुभएको छ। र अर्को चाहिँ कस्तो भनेदेखि उहाँले के भन्नुभयो भनेदेखि जुन अनप्यासिभको भिजन छ, जुन पोलिसी जुन अनप्यासिभ लिएर आएको छ, त्यो भिजन र पोलिसीलाई कहिले नतोड्नु होला, अनप्यासिभलाई झुक्ने काम कहिले पनि नगर्नु होला, अनप्यासिभलाई चिट नगर्नु होला, किनभने यो एउटा जेन्युन कम्पनी हो र यो आफ्नो पोलिसी र रुल्स र रेगुलेसनप्रति एकदम अडिग छ होइन। त्यसैले चाहिँ यस्तो काम कहिले पनि नगर्नु होला कि अनप्यासिभको चाहिँ जुन पोलिसी छ त्यसलाई झुक्याउने काम नगर्नु होला। अर्को चाहिँ त्यो इन्डियन जुन फाउन्डर्सहरूले, ग्लोबल फाउन्डर्सहरूले चाहिँ के भन्नुभएको थियो भनेदेखि जुन फिजिकल इभेन्टहरू गर्ने भनेर भन्नुभएको थियो, उहाँले चाहिँ के भन्नुभयो भने ठिक छ इभेन्ट गर्ने भए गर्नुहोस्, तर जुन हाम्रो युजर्सहरू हुन्छ, जुन हाम्रो गेस्टहरू हुन्छ, जुन हाम्रो जनरल फाउन्डरहरू हुन्छ, उहाँसँग चाहिँ पैसा नलिदिनु होला होइन, पैसा नलिदिनु होला, आफैले गर्न सकिन्छ भने कन्ट्रिब्युट गरेर गर्नुहोला र सकेसम्म चाहिँ अनलाइन प्लेटफर्म वेबिनारलाई नै प्राथमिकता दिनुहोला भनेर उहाँले चाहिँ भन्नुभयो। अर्को चाहिँ उहाँले के भन्नुभयो भनेदेखि जो फाउन्डरहरू चाहिँ अनप्यासिभसँग खुसी छैन र अनप्यासिभबाट चाहिँ छोड्न चाहनुहुन्छ भनेदेखि उहाँलाई चाहिँ केही क्वेसन, एक क्वेसन पनि नगरेर चाहिँ रिफन्ड, मनी रिफन्ड, जो पेमेन्ट गरेको अमाउन्ट छ त्यो रिफन्ड गरिदिन्छु भनेर नि भन्नुभएको छ। तर उहाँ विश्वस्त हुनु भएको छ कि जो पनि फाउन्डर्सहरू हाम्रो अनप्यासिभमा आएका छन् उहाँहरू फुल सेटिस्फाई नै छन्। र उहाँले के भन्नुभएको छ भने हाम्रो सक्सेस ग्यारेन्टेड छ, हाम्रो फ्युचर सक्सेसलाई चाहिँ स्यालुट गर्नुपर्छ। र बाँकी अपडेट मैले यति नै चाहिँ पोइन्ट आउट गरेँ, किनभनेदेखि मैले कन्टिन्युसली चाहिँ हेर्न पाइनँ वेबिनारहरू, बिचमा कामहरू थियो होइन, अनि काम गर्दै अनि वेबिनार हेर्दै म चाहिँ गरिरहेको थिएँ, त्यही भएर यति पोइन्टहरू मात्रै चाहिँ मैले, अनि बाँकी चिजहरू चाहिँ तपाईँ चाहिँ ब्याक अफिसको रेकर्डेड वेबिनारमा गएर हेर्नुहोला। र म अब चाहिँ हाम्रो दिग्गज महान महान लिडर विजय गिरी सरलाई चाहिँ आफ्नो डिजिटल माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। र तपाईँहरूले चाहिँ आज क्युएन सेसनमा चाहिँ आफूले तपाईँहरूले लागेको जिज्ञासा क्वेसनहरू उहाँलाई सोध्नुहुनेछ र उहाँले चाहिँ एकदम राम्रो क्रिस्टल क्लियर रूपमा चाहिँ तपाईँलाई एन्सर दिनुहुनेछ। Vijay sir, now over to you sir, Thank you sir.
Thank you, thank you, धन्यवाद। र जो आजको वेबिनार थियो हाम्रो मिस्टर एस मोखरा सरले लिनुभयो थियो, बहुत धेरै डिस्कसन चल्यो, लामो पनि चल्यो थियो र त्यसमा कतिपय तपाईँले एकदम राम्रो तरिकाले बुझाउनु भयो र साथै अल पार्टिसिपेन्टको जो मनमा कुरा थियो कसो हो आउने समयमा र त्यो छङ्ग पारिदिनु भएको छ आजको मिटिङमा। र साथै welcome छु सबै पार्टिसिपेन्टलाई म विजय गिरी इन्डियाको उत्तराखण्ड हरिद्वारबाट। र तपाईँले जो भयो साथमै यसमा एउटा दुईटा अलि म एड गर्न चाहन्छु होला अपडेटमा। जो हाम्रो 2020 को पेन्डिङ आइडी छ, जो 2020 को पेन्डिङ आइडी छ अहिलेसम्म उहाँले आफूलाई एक्टिभ गरेको छैन। एक्टिभ गरेको छैन भन्यो भने त्यो आइडी अब वास आउट हुन्छ, छिटै नै वास आउट हुन्छ। अब किन वास आउट हुन्छ भन्यो भने अब उहाँको चान्सै छैन कि हामीले एक्टिभ गर्छु। अगर एक्टिभ गर्नुहुन्थ्यो भने अहिलेसम्म एक्टिभ गरिहाल्थे। 2020 को पनि अब कट अफ क्लियर भइसकेछ कि अब त्यो जो पेन्डिङ आइडी छ तपाईँहरूको उसमा त्यो पेन्डिङ आइडी अब छिट्टै नै सिस्टमबाट आउट भइहाल्छ। र हुनसक्छ जो हाम्रो ब्याक 6 मन्थसम्मको पेन्डिङ आइडी रहन्छ, तिनीहरूले आफूलाई एक्टिभ गर्न सक्छ, उनीहरूलाई अलि समय पाउँछ। र जो हाम्रो ofounders.net जो आजभोलि चल्दैछ, पहिला हामी गो फाउन्डर्समा लगइन गर्थे र ओ फाउन्डर्समा, र अहिले पनि धेरै मान्छेहरूले आफ्नो ofounders.netमा लगइन गरेको छैन। मात्रै एउटा इन्भेस्ट भनेर या सिर्फ लगानी लाएर मात्रै बसेको छ। प्लिज उहाँ इन्स्योर गर्नुहोला जो हाम्रो ब्याक अफिसमा आफ्नो सपोर्टमा गएर तपाईँको प्रब्लम छ भने प्रब्लम को टिकट राइज गर्नुहोला, सपोर्टमा दिनुहोला। छिट्टै हाम्रो जो सपोर्ट टिम छ यो सपोर्ट टिमले फेरि क्लोज गरिदिन्छ। पछि नभन्नुहोला कि सर मेरो यस्तो प्रब्लम आयो, यो आयो। अहिले पनि समय छ, जति पनि पार्टिसिपेन्टहरूले आफ्नो ofounders.netमा लगइन गरेको छैन, प्लिज लगइन गर्नुहोला। र साथै हैदराबादमा ठुलो इभेन्ट्सहरू हुनेछ, त्यसमा अब कस कसको नाम जान्छ त्यो त उहाँ आफ्नै ठुलो लिडर्सको थाहा छ। साथै अब लेडिज पनि हाम्रो ममता म्याडम र गुरप्रीत म्याडमको कुरा भएको थियो कि लेडिज फाउन्डर्सलाई पनि स्पेसल हैदराबाद भिजिट गराउनको लागि। र जो हाम्रो लेडिज फाउन्डर छ उहाँ अब छिटै जानुहुन्छ हाम्रो हैदराबाद भिजिटको लागि। र यसमा अलि जति बाँचेको छ तपाईँहरू आफ्नो ब्याक अफिसमा गएर लगइन गरेर हेर्नुहोला वेबिनारमा र लिडरसिप काउन्सिलमा तपाईँलाई उहाँ पुरा डिटेल पाउँछ, रेकर्डिङ पाउँछ। र साथै आज जो हाम्रो सेसन छ, हाम्रो सेसन क्वेसन आन्सर र डिस्कसन गर्ने हो onpassive.com। साथै धेरै मान्छेहरूको सरी एउटा अझै पोइन्ट थियो जो हाम्रो तिन आइडीवाला 3 is free या हाम्रो जो 3 आइडी जेनेरेट हुन्छ त्यो 100% हो, त्यो चल्ने हो, त्यसमा केही फेरबदल छैन, त्यो कन्टिन्यू होला। जसको कुनै पनि टिम जो 110 या 125 सम्म हुन्छ भने त्यसको 3टा आइडी जेनेरेट हुने हो। र त्यो यो हाम्रो सबभन्दा नै ठुलो रेभुलेसन हो, यसमा अनलिमिटेड युजरहरू फाउन्डर्सहरू आउँछ र त्यसैले गर्दाखेरि त्यो हाम्रो इन्कम पनि जेनेरेट र हाम्रो इन्कम बढोत्तरीको कारण पनि त्यही हो। र अल पार्टिसिपेन्टसँग रिक्वेस्ट गर्छु, अगर तपाईँहरूको केही कुरा छ भने राख्नुहोला या च्याट बक्समा राख्नुहोला या ह्यान्ड राइज गर्नुहोला, प्लिज welcome गर्छु। एनी पार्टिसिपेन्ट तपाईहरुको केही सवाल छ, केही जिज्ञासा छ भन्नु होला, नत्र फेरि मेरो सवाल आउँछ। मेरो सवाल आयो भने तपाईहरुले जवाब दिनु पर्यो। यसलाई अलि राम्रो इन्ट्रेस्टिङ बनाउनु पर्यो। अहिलेसम्म 35 पार्टिसिपेन्ट, त्यसमा हाम्रो लिडर्सहरू छोडेर 1 2 3 4 5 6 6 6 7 जना छोडेर 30 जना पार्टिसिपेन्ट, यानि कि तपाईहरुले आफ्नो समय निकाल्नु भएको छ, हाम्रो मिटिङमा जोइन गर्नुभएको छ र मिटिङको उद्देश्य तपाईहरुको प्रब्लम या तपाईहरुको जिज्ञासा, what is ONPASSIve, ओनपेसिभमा के हो, ओनपेसिभमा आए, म इन्टर भए, म फाउन्डर बनिसकेँ, तर यो बिजनेसलाई आफ्नो बिजनेस जस्तो बुझेर काम गर्नुहोला। हामीले त्यस्तो झुट बोल्ने ढाँट्ने कुरा केही छैन। जो क्लियर छ त्यो क्लियरिटी तपाईहरुलाई देखाउने हो, त्यो तपाईहरुलाई हामीले बुझाउने हो। अल पार्टिसिपेन्ट या सबै फाउन्डर्स त हुन्न त्यति कि मेरो बिजनेस आयो, ओके यहाँ त भनेछ म जोइन मात्रै हुने हो, जोइन भइहालेँ, मैले आफ्नो फाउन्डरसिप लिएँ। त्यही भन्छु कि फाउन्डरसिप त लिएँ, तर फाउन्डरसिप लिएपछि पनि त केही काम हुन्छ होला। मैले आफ्नो एउटा पसल लिएँ, अब पसल लिएर बसेर त इन्कम हुन्न, त्यो पसलमा मैले सामान पनि हाल्न पर्छ, मेरो प्रोडक्ट्स हुनु पर्यो। अब त्यो प्रोडक्ट्स हुनु पर्यो, या फेरि मैले त्यो पसललाई पनि भाडामा दिन्छु भने त्यो भाडाको लागि मान्छे खोज्न पर्यो, त्यो मान्छेसित हामीले एग्रिमेन्ट साइन गराउनु पर्यो, 9 महिना 10 महिना 1 सालको लागि, या मन्थली भाडा कति हो त्यो पनि त हामीलाई गर्नुपर्छ। आज त तपाईँहरू पनि एउटा ठुलो business international global IT company जो एआई सिस्टम वर्क गर्छ, त्यहाँको तपाईँले के लिनुभएको छ, यो फाउन्डरसिप लिनुभयो। अब फाउन्डरसिप लिएको भन्यो भने तपाईँ एउटा फाउन्डर हो। आउने समयमा यो कम्पनी जति ग्रोथ जान्छ, जति ग्रोथिङमा जान्छ, त्यति नै हाम्रो ग्रोथ हो। यो त सानोतिनो पसल छैन, यहाँ लाखौँ करोडौँ पसल, फ्याक्ट्री, इन्स्टिट्युट, गभर्मेन्ट सब कन्ट्रोल एकै ठाउँमा जम्मा हुन्छ र त्यसको माथि ओ फाउन्डर्स हुन्छ। र त्यो ओ फाउन्डर्स भएपछि हाम्रो भ्यालु बढ्ने हो र इन्कम जनरेट हुने हो। त इन्कम जनरेटको लागि हामीले त्यो इन्कम कसरी निकाल्ने हो, कसरी के गर्ने हो, मैले आफ्नो आइडी यानि मेरो आफ्नो बिजनेस छ, बिजनेसमा मैले कसरी काम गर्ने हो। हुन त यहाँ भन्छ काम गर्ने कोही जरुरत काम छैन, मैले पनि त्यो काम गर्ने कोही जरुरत छैन, तर आफ्नो बिजनेसलाई यसरी आँखालाई आँखा त पर्यो, त्यो आँखा तान्ने हात तान्ने अलि गर्नु पर्यो। त्यो प्लिज पार्टिसिपेन्ट आफ्नो जिज्ञासा राख्नुहोला। Please anybody? Okay, no problem. Jairam sir, तपाईले माथिबाट एक एक पार्टिसिपेन्टलाई welcome गर्नुहोस् र उहाँको अगर केही सोध्ने छ, केही सवाल हुन्छ भने म त्यसको सवाल जवाबको तर्क वितर्क गर्छु।
हजुर। हजुर सर, म लिस्ट देखिरहेको छु हैन। अब यहाँ हुनुहुन्छ किसन परियारज्यू। किसन परियारज्यू, तपाईँले चाहिँ आफ्नो माइक अनम्युट गर्नुहोला र आफ्नो मनमा लागेको कुराहरू चाहिँ भन्नुहोला। अनप्यासिभको बारेमा तपाईँलाई के थाहा छ होइन, तपाईँ कसरी आउनुभयो, कसको थ्रु आउनुभयो होइन, अनि केही कुराहरू छ भने, क्वेसन्सहरू छ भने हाम्रो विजय सरलाई सोध्नुहोला। आफ्नो माइक अनम्युट गर्नुहोला र क्वेसनहरू चाहिँ सोध्नुहोला।
नमस्कार।
हजुर सर।
नमस्कार, जति पनि उपस्थित हाम्रो अनप्यासिभ कम्पनीको जति पनि फाउन्डरहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक नमन टक्राउन चाहन्छु। म अहिले हाल कतारदेखि ड्युटीमा रहेको कारणले गर्दाखेरि मैले अनम्युट भएर मैले हजुरहरूको प्रेजेन्टेसन सुनिरहेको थिएँ। त्यसै कारणले अहिले जो सरले, हाम्रो सरले भन्नुभयो, हामी जुन अनप्यासिभ कम्पनीमा हामीले जस्तो आफ्नो आफूले व्यक्तिगत जस्तो आफ्नो कार्डबाट भनौँ अथवा जसले हामीले आफ्नो तर्फबाट आफ्नो कार्डबाट हामीले पेमेन्ट गरेका छैनौँ, जस्तो एस मुफरे सरले आजको वेबिनारमा भन्नुभयो, अरूसँग आफै आफै पेमेन्ट गर्नुहुन्छ भने उहाँलाई चाहिँ फाउन्डर मेम्बरसिप बनाउनुहोस् अथवा आफ्नो आफूले पेमेन्ट गर्नुहुन्न भने उहाँलाई चाहिँ नबनाउनुहोस् भन्नुभएको हो कि कस्तो सर? मैले यो चाहिँ अलि बुझिनँ। जस्तो अब हामीले फाउन्डर मेम्बरसिप लिएका त छौँ होइन, फाउन्डर मेम्बरसिप लिइसकेपछि हामीले आफ्नो कार्डबाट अथवा आफ्नो तर्फबाट हामीले यो गरेका छैनौँ। हामीले इन्डियाको हाम्रो मेम्बरहरूसँग हामीले के भन्छ आइडी टपअप गराएका छौँ होइन। अब जस्तै हामीले अब अरू कसैलाई जोइन गराइन्छ, अरू कसैलाई जोइन गराइन्छ भने अब न हाम्रो कार्डबाट पनि हुँदैन र उहाँहरूको कार्डबाट पनि नेपालबाट हुँदैन भने त्यो कसरी हामीले जोइन गराउन सकिन्छ सर? त्यसको बारेमा पनि बताइदिनु होला। र यो थ्री is free जस्तो भन्नुभयो हजुरले, हाम्रो अनप्यासिभ कम्पनीको स्लोगन जस्तो यसमा मान्छे जोड्न पर्दैन, मान्छे जोड्न पर्दैन भनेर भन्नुभयो। अब जसले कोही मान्छेलाई पनि जोइन नगराएर आफ्नो एउटा मात्रै फाउन्डरसिप लिएर बस्नुभएको छ भने उहाँहरूको भविष्यमा के हुन सक्छ होइन? उहाँहरूको इन्कम जेनेरेट हुन्छ कि हुँदैन होइन सर? अब त्यसको बारेमा जानकारी गराइदिनु होला। धन्यवाद sir.
Okay, thank you, thank you sir. तपाईँको शुभ नामको साथमा आइदिनु हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो, डिटेलमा अलि भन्थ्यो।
हजुर सर, मेरो नाम कृष्ण परियार, म हाल कतारमा कार्यरत छु। मेरो नेपाल घर गुल्मी जिल्ला, रुरु 6 Gulmi.
Good sir, Krishna Pariyar sir, तपाईँले यहाँ एस सरको आजको तपाईँ सुन्नु र तपाईँले त्यो यहाँ जानकारी दिनुभयो। धेरै मान्छेको क्यास भएछ, केसेस के भएछ भने 97 प्लस $5 102, $102 लाग्छ इन्टरनेसनल ट्रान्जेक्सनको लागि, बुझ्नुभयो? तर आज मैले 8 जनाको, 10 जनाको या 40-50 जना या 100 जनासम्मको मैले आइडी एक्टिभ गराएँ। एक्टिभ गराएपछि के हुन्छ भने त्यो एमाउन्ट धेरै भइहाल्छ मेरो एकाउन्टबाट। अब त्यहाँ जो मेरो लिमिट छ एक सालको, 1 इयरको जस्तो मेरो 7 लाख 8 लाखसम्म मेरो क्यापिटल छ या मैले यहाँसम्म मैले गर्न सक्छु। अब यसभन्दा नि अझै माथि जान्छ भने फेरि त्यसमा ट्याक्स धेरै लाग्छ। अब ट्याक्स धेरै लाग्ने को खण्डमा मैले के गर्छु भने मैले $102 नलिएर 120, 130 या $150 आफ्नो, सर प्लिज बिचमा म्युट गर्नु होला।
हजुर, सुनिएको छ सर,
प्लिज हेरिदिनु होला। सुन्नुभएको छ? त्यसले गर्दाखेरि अब इन्डियाको लगभग 8200 समथिङ पर्छ, 8200 समथिङ पर्छ र टोटल यता ट्याक्सहरू पेड गर्दाखेरि 8500 9000सम्म। मान्छेहरूले के गरे, आफ्नो 9000 पहिला 9086 रुपियाँ थियो, त्यही 9086 कन्टिन्यू गर्दाखेरि बिचमा अब्जेक्सन आयो कि यहाँले एउटा आइडीको लागि 9086 रुपियाँ लिँदैछ, किन लिँदैछ, जो कि $102 हो। यो कुरा एस सरसम्म पनि गयो, त्यसको माथि धेरै डिस्कसन भयो। फेरि हाम्रो यो इन्डियाको इद्रिस मोदी, जो doctor Idris Modi LC member, sorry Idris Modi होइन, सलाद सर, हिमाचलको सलाद सर हुनुहुन्छ, त्यो उहाँ एउटा म्यानेजर, ब्याङ्क म्यानेजर हुनुहुन्छ। उहाँले पुरा क्यालकुलेसन डिटेल निकालेर $102 को लगाउँदाखेरि इन्डियाको 9282 रुपियाँ जति लाग्छ। अब एस मुफरे सरले किन भन्यो कि आफ्नो कार्डबाट लगाउँछ भने, एक्टिभ गर्छ भने उहाँलाई फाउन्डरसिप बनाउनु। पछि मैले एक्टिभ गर्दाखेरि मैले 9000 लिएँ, मैले 8,500 रुपियाँ लिएँ, मैले 10,000 रुपियाँ लिएँ।
भन्दाको खण्डमा अर्को मान्छेले अब्जेक्सन नउठाउँ कि उहाँले मसँग 8,500, 9,000, 10,000 रुपियाँ लियो भनेर। आफ्नो कार्डबाट गर्छ, जति लाग्छ त्यसको सन्तुष्टि हुन्छ। सन्तुष्टि नभयो भने त्यसले जति मान्छे दिन्छ, चाहे मेरो 8,000 दियो, चाहे 9,000 दियो। त्यसले गर्दाखेरि एस सरले डाइरेक्ट भन्नुभयो, जुन मान्छेले आफ्नो कार्डबाट एक्टिभ गर्छ उहाँले फाउन्डरसिप लिने राम्रो हो। तर यसमा केही छैन, अगर मेरो 400, 500, 1000 रुपियाँ पनि अगर जान्छ भने र मलाई यत्रो ठुलो बिजनेस अपर्च्युनिटी कसैको द्वारा गराइदिन्छ भने म तिर्नको लागि तयार छु।
ओके सर, हामीले त अरूले हाम्रो अपलाइनरहरू इन्डियनको सरहरूसँग हामीले जोइन भइयो होइन।
बुझ्नुभयो सर?
अब तर जस्तो अब हामीले नेपालबाट, म अहिले यहाँ कतारमा रहेको कारणले गर्दा हाम्रो अब कम्पनीको त्यो सेलेरी एटिएम कार्ड छ, यसबाट पनि कुनै हामीले इन्टरनेसनल जस्तो यस्तो कि ट्रान्जेक्सन गर्न यसबाट सायद जहाँसम्म मिल्दैन जस्तो लाग्छ मलाई होइन। अब नेपालबाट पनि, अब नेपालबाट
सर, सर, हजुर हजुर,
जस्तो सेलेरीको एटिएम कार्ड कम्पनीले जस्तो सेलेरीको एटिएम कार्ड दिन्छ, त्यो सेलेरी मतलब तपाईँले आफ्नो सेलेरी आफ्नो देशमा पठाउनको लागि अथवा त्यो एटिएमबाट ओन्ली विड्रवल आफूले क्यास मनी मात्रै आउट गर्न सकियो होइन। त्यसबाट चाहिँ हामीले यहाँबाट त्यो कम्पनीमा त्यसरी त्यो एटिएमबाट हामीले ट्रान्जेक्सन गर्न मिल्दैन। अब नेपालको सन्दर्भमा नेपालबाट कसरी मिल्छ, यदि नेपालबाट मिल्छ भने त्यसको बारेमा जानकारी गराइदिनु होला।
अच्छा, यो नेपालको एक्टिभ फाउन्डर बन्नुको लागि हाम्रो यहाँ शम्भु सर हुनुहुन्छ। शम्भु सर केही बोलिदिनुहुन्छ?
हजुर सर, धन्यवाद सर, म बोल्छु सर। हाम्रो कृष्ण सरलाई एकदमै उचित प्रश्न राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामी नेपालबाट अहिले हिजो अस्तिको दिनमा चाहिँ हामीसँग त्यस्ता उपायहरू हामीले भेटेका थिएनौँ, तर केही समय यतादेखि हामीले उपायहरू भेटेका छौँ। जस्तो हामीले कुनै पनि ब्याङ्क, जो ब्याङ्कसँग हाम्रो कारोबार चलेको हुन्छ, आर्थिक कारोबार गरेका हुन्छौँ, त्यस्तो ब्याङ्कहरूसँग चाहिँ डलर कार्डको व्यवस्था छ। डलर कार्ड लिएर हामी डलर कार्डको माध्यमबाट चाहिँ कम्पनीलाई पेमेन्ट गर्न सक्छौँ। तर डलर कार्ड या मास्टर कार्ड चाहिँ क वर्गका चाहिँ ब्याङ्कहरूसँग मात्र हुन्छ। त्यो स्तरीय ब्याङ्क हाम्रो नेपाल राष्ट्र ब्याङ्कले जुन जुन ब्याङ्कहरूलाई क वर्गको, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग भनेर यसरी छुट्याएको हुन्छ ब्याङ्कहरूलाई, त्यसमध्येको क वर्गको ब्याङ्कमा चाहिँ हामीले डलर कार्डको व्यवस्था लिन सक्छौँ। त्यो खालको व्यवस्थापन चाहिँ उहाँहरूले गरिदिनुहुन्छ। त्यो डलर कार्डको माध्यमबाट हामीले हाम्रो कम्पनीमा पेमेन्ट गरेर आइडीलाई एक्टिभ गर्न सक्छौँ।
धेरै धेरै धन्यवाद सर। अब यो क वर्गको एकाउन्टमा नेपालबाट पनि हामीले डलर कार्ड लिएर गर्न सकियो।
हजुर हजुर सर, एकदम मजाले गर्न सकिन्छ सर। यदि यहाँको चाहिँ अब अर्को क्रिप्टो करेन्सी सम्बन्धी कुनै त्यस्तो छ भनेदेखि त्यो क्रिप्टोबाट पनि यहाँहरूले गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद सर। क्रिप्टोको कुन कुन बिटकोइन जस्तै?
बिटकोइन, लाइट कोइन, जुनसुकै कोइनहरूबाट जो अलिकति अप्रुभड छन् मार्केटमा, तीबाट पनि गर्न सकिन्छ।
ओके ओके सर, जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद सर, यहाँले पनि एकदमै उचित प्रश्न र इम्पोर्टेन्ट प्रश्न चाहिँ हामीमा सेयर गरिदिनु भयो, त्यसको लागि पनि यहाँलाई विशेष धन्यवाद। विजय सर सुरु गर्नु।
धेरै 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 धन्यवाद सर।
हजुर सर।
यो बिटकोइन, लिटकोइन, इथेरियम यो कोइनबाट तपाईँले अगर पेमेन्ट गर्नुहुन्छ भने तपाईँ मात्र $90 मात्रै लाग्छ। तर हामीले पे गर्दाखेरि $102 प्लस गर्ने हो। अब 102मा जति हाम्रो इथेरियम जान्छ, बिटकोइन जान्छ या लिटकोइन जान्छ, प्लस गरेर गर्नु होला। किनकि जो हाम्रो करेन्सी हुन्छ त्यो फ्ल्याक्चुएसन हुन्छ। हुनसक्छ मैले $98 गरेँ, तर त्यो $98 जाँदा जाँदा किनकि यो बिचमा हाम्रो जो कोइन बेस छ उहाँले एक्सचेन्ज गर्छ, एक्सचेन्ज गर्दा गर्दा अब त्यसको भ्याल्यु कम भयो, 96 भन्दा नि कम भयो, 97 भन्दा नि कम भयो, या 96, 95 या 94 भयो भने तपाईँको त्यहाँ पेमेन्ट रोकिन्छ।
तर त्यो रिफन्ड गर्नको लागि फेरि पोलिसी अलि राम्रो हुन्छ, लामो जान्छ। तर गर्दाखेरि $102 प्लस गर्नु होला, तपाईँको $97 उहाँ राख्छ र बचेको तपाईँलाई फिर्ता दिन्छ, तपाईँको मेलमा आइहाल्छ। हजुर, नेक्स्ट तपाईँको अर्को के कुरा थियो, सवाल थियो?
धन्यवाद सर, मैले बुझेँ। यहाँ मेरो साथीहरू धेरैजना हुनुहुन्छ, त्यही भएर यहाँ बढी हल्ला छ, त्यही भएर मैले अनम्युट गरेँ सर। मैले हजुरको क्वेसन बुझेँ, धेरै धेरै धन्यवाद sir.
Okay, thank you sir, thank you.
धन्यवाद कृष्ण सर। अब म अर्को मेम्बरलाई बोलाउन चाहन्छु। म देखिरहेको छु प्रियङ्का छेत्री। प्रियङ्का छेत्री, तपाईँ चाहिँ अनम्युट गर्न सक्नुहुन्छ र आफ्नो मनमा लागेका जिज्ञासाहरू चाहिँ यहाँ हाम्रो वेबिनारमा राख्न सक्नुहुन्छ। प्रियङ्का छेत्रीज्यू, तपाईँ अनम्युट गर्नु र तपाईँ चाहिँ कसरी अनप्यासिभको बारेमा थाहा पाउनुभयो होइन, अनि त्यसपछि गएर चाहिँ तपाईँको अपलाइनको बारेमा, अनप्यासिभको बारेमा र केही आफ्नो मनमा लागेका जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुन्छ। प्रियङ्का छेत्रीज्यू।
Hello sir, hello, good morning, good hello, नमस्ते एभ्रिवान।
Good afternoon, good evening.
नमस्कार म्याडम।
सबै सन्चै हुनुहुन्छ होला। एक्चुली म ओनप्यासिभको बारेमा चाहिँ म सिकिरहेको छु। म चाहिँ यो बाबाकोबाट थाहा पाएको। बाबा, मेरो बाबा हुनुहुन्छ केबी, कुवेत टिमबाट हेड हुनुहुन्छ बाबा। अनि बाबा
ओहो, good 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 good, welcome छ, welcome छ केबी सरको नानीलाई।
बाबाले मलाई सिकाइरहनुहुन्छ अनप्यासिभ भनेको यसरी हो, फाउन्डर भएपछि पछि सजिलो हुन्छ, यहाँनिर धेरै प्रडक्टहरू हुन्छ जुन ओ कनेक्टहरू यताउति हुन्छ, सजिलो हुन्छ, सिक बुझ, मिटिङ एटेन्ड गर भनिरहनुहुन्छ नि, त्यही भएर म एटेन्ड गर्छु, बुझ्छु, अलिअलि सिक्दैछु सर.
गुड गुड, धेरै राम्रो।
हजुर, धन्यवाद, धन्यवाद।
तपाईँ अलि जिज्ञासा लिनुभयो कि हाम्रो प्रोडक्ट्सहरू के के प्रोडक्ट्सको बारेमा जानकारी दिनुको लागि अलि आफ्नो चाहनुभयो, उत्सुकता लाग्छ। धन्यवाद, thank you, welcome.
Thank you so much sir.
हजुर केबी सर, तपाईँलाई केही भन्नु छ? प्लिज भन्नुहोला। तपाईँको छोरी चाहिँ आउनु भएको थियो, धेरै खुसी लाग्यो सुनेर। केही भन्नुहोला सर?
हजुर हजुर सर, सबैजनालाई नमस्कार कि नमस्कार। म अब यसमा सबै कुरामा विज्ञ नै भनौँ, अब विज्ञ भन्नाले म त्यस्तो सबै कुरामा निपुण भन्ने कुरा त त्यस्तो होइन, तैपनि अब म 2020देखि आइडी लगाएर फाउन्डरसिप लिएर बसेको छु र त्यति बेलादेखि नै, त्यति बेला सुरुको 2, 4, 5 महिना 6 महिना जति म त्यति एक्टिभ भइनँ, किनभने म अर्को एउटा प्रोजेक्टमा थिएँ। अनि जब यो प्रोजेक्टको बारेमा अलिक बढी जानकारी हुँदै आउन थाल्यो, आफैले आफैले युट्युबहरूमा चाहिँ हेरेर यताउता बुझ्दै जान थालेपछि मलाई अरू कुनै पनि बिजनेसभन्दा यो चाहिँ एकदम टप लेभलमा भएको मलाई आफैलाई चाहिँ म आफैले त्यसरी महसुस गर्न थालिसके पछाडि अनि अहिले अब म यहाँ कुवेतमा बसाइ हुनाले गर्दा चाहिँ इन्टरनेसनल वेबिनारको लागि सही टाइम हुन्छ मेरो। ठ्याक्क काम सिद्धिए पछाडि, ड्युटी सिद्धिए पछाडिको ठ्याक्क टाइम चाहिँ मैले एटेन्ड गर्न पाउँछु। अनि त हाम्रो सुसी म्याडम, जुली म्याडम, एसरसँग नै डाइरेक्टली अब चाहिँ अपडेटहरू लिइरहेको हुन्छु मैले अघि। आज बिहानै पनि यहाँ कुवेतको समय 7:30 बजीबाट मिटिङ सुरु भएको 1 बजीसम्म थियो है। म 1 बजे ड्युटी पुग्नुपर्ने मान्छे, काममा पुग्ने मान्छे, त्यति बेलासम्म म कन्टिन्यू त्यो चाहे ब्याट्री डाउन होस् या फेरि इयरफोन बन्द होस्, जेसुकै होस्, मैले कुनै पनि हालतमा यो वेबिनार एटेन्ड गरेर आउँछु। मेरो आफ्नै छुट्टै ग्रुप छ, त्यसमा सेयर गरेर आउँछु। कति साथीहरू अलिक बुझेर पनि नबुझे जस्तो गर्नुभयो कि भन्ने मलाई फिल भइरहेछ। कति ग्रुपमा हुनुहुन्छ, कोही पर्सनल्ली म्यासेज गरेर के हो कसो हो भनेर बुझ्नु चाहिँ प्रश्न राख्नुहुन्छ, उहाँहरूलाई पनि मैले सकेसम्म बुझाउने कोसिस गरिराखेको छु अघि। यसमा प्रश्न डाउट भन्ने कुरा ममा केही पनि छैन। म अब कैयौँ प्रोजेक्टहरूमा काम गरेँ पहिला यहाँभन्दा अगाडि पनि अघि, अनि कति राम्रा कति नराम्रा सबै त्यस्तै नै हुन्। अबको मलाई यति मात्रै थाहा छ, अल ओभर the वर्ल्डमा जति पनि बिजनेस छन् अनप्यासिभ एक साइडमा र बाँकी बिजनेस अर्को साइडमा, त्यति चाहिँ मलाई रियलाइज भएको छ, त्यति कुरा मलाई थाहा छ। अनि अनप्यासिभ के हो भन्ने कुरा राम्ररी बुझेको छु अघि। यो एउटा नितान्त डिजिटल एउटा प्लेटफर्म हो।
जोसुकै, चाहे त्यो एबिसिडी पनि पढ्न नजान्ने होस्, आज अहिलेको समयमा एउटा फेसबुक चलाउन, एउटा युट्युबमा चाहिँ भिडियो हेर्न नसक्ने नजान्ने भन्ने कोही पनि हुनुहुन्न कि। त्यति मात्रै भएपछि यो यसमा काम गर्नलाई काफी छ। अनि भर्खरै पनि एकजना साथीले चाहिँ प्रश्न राख्दै हुनुहुन्थ्यो, यो 250-300 डलर कति लाग्छ भनेर चाहिँ कुरो भइरहेछ, खासमा के हो भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई वेबिनार एटेन्ड गर्नुहोस्, हिन्दीमा छ, नेपालीमा छ, इङ्ग्लिसमा छ, कुनै पनि ल्याङ्ग्वेजमा तपाईँले एटेन्ड गरेर बुझ्न सक्नुहुन्छ भनेर चाहिँ कुरा गरेँ। यसमा अब मैले प्रश्न राख्नभन्दा पनि उहाँले प्रश्न राख्नुभयो, त्यसैको जानकारी गराउँदै म थोरै यसबारे चाहिँ बोल्न के चाहन्छु भने यो भनेको एकैपटकको सब्सक्रिप्सन फी हो है कि। हामीले अब त्यसमा जस्तो हामीले चाहिँ वाट्सएपको लागि छुट्टै तिर्नुपर्ने, फेसबुकको लागि छुट्टै तिर्नुपर्ने, युट्युबको लागि छुट्टै तिर्नुपर्ने, त्यो हिसाबले होइन कि त हाम्रो आफ्नै प्रडक्टहरू 50 to 70 product जति पनि हुन्छन् त्यसको एकपटकको एकमुष्ट फी भनेको अथवा सब्सक्रिप्सन फी एकपटक हामीले वालेट एक्टिभ गर्नलाई लिने भनेको त्यही 250 या 300 कति हुन्छ, अब त्यो अपडेट भएपछि तिर्ने हो। त्यसपछि त्यो पनि अझ अनि सुरुमा फाउन्डरसिप लिएर फेरि यसरी तिर्दा गाह्रो हुन्छ नि त भन्ने जस्तो कुरा नि गर्नुभएको छ। त्यो अलिकति यो बारेमा अलिकति क्लियर हुन आवश्यक छ। फाउन्डर लिनु आफ्नो ठाउँमा छ, त्यो फाउन्डर लिनु भनेको फाउन्डरसिपको लागि हो, जुन हामीले 97 प्लस $5 को चाहिँ ट्रान्जेक्सन फी भनेर चाहिँ $102 जुन तिरिन्छ त्यो भनेको आफ्नो फाउन्डरसिपको लागि भइहाल्यो। अनि यो 250-300 कति हुन्छ अब अहिलेसम्म अपडेट भएको छैन, त्यो भनेको त एकपटकको सब्सक्रिप्सन फी हो। त्यसलाई पनि उहाँहरूले अझ त्यति भरोसा लाग्दैन भने के गर्नु सक्नुहुन्छ भने अब फाउन्डरसिप लिइसकेपछि त उहाँ त एक्टिभ फाउन्डर हुनुहुन्छ है कि। एक्टिभ फाउन्डर भइसके पछाडि त भोलि अब ग्लोबल लन्च हुँदा भए लगत्तैमा त उहाँहरूको वालेटमा चाहिँ कमिसन आउन थाल्छ। अनि चाहिँ मात्र जबसम्म सब्सक्रिप्सन लिनुहुन्न तबसम्म त्यो वालेटको पैसा निकाल्न पाउनुहुन्न, देख्न त पाउनुहुन्छ भने भोलि गएर चाहिँ 200, 300, 400, 500 जति कमिसन बढ्दै जान्छ। त्यो आइसके पछाडि 2 दिनको लागि 2 मिनटको लागि चाहिँ कसैसँग सपोर्ट लिएर त्यसलाई एक्टिभ गरिदिन सक्नुहुन्छ अनि त्यो पैसा निकाल्न सक्नुहुन्छ। फर्स्ट टाइम एक पटकको लागि त्यो। अनि अर्को दोस्रो महिनाबाट त जति आफ्नो वालेटमा इन्कम आउँछ त्यसैबाट चाहिँ थोरै केही पर्सेन्टको रूपमा चाहिँ मन्थली सब्सक्रिप्सन काटिन्छ, बाँकी आफ्नो प्रफिट आफूलाई आइहाल्छ। अनि एसरले आज पनि अपडेट गर्दै हुनुहुन्थ्यो, कति अब पाकिस्तानहरू जस्तो कन्ट्रीहरूमा अलिकति गाह्रो हुँदैन भनेर चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। पाकिस्तान मात्रै होइन, अहिले किनभने इन्डियामा क्रिप्टो सम्बन्धी केही इस्युहरू के के भन्दै थियो, त्यो इस्यु होइन, त्यसलाई चाहिँ अझ विकसित रूपमा कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ छलफल भइरहेको कुरा हो त्यो। कि पाकिस्तान इन्डिया मात्रै नभएर अरू कति अब लिबिया सिरिया छन् नि, यी मुलुकमा समेत कुनै पनि तरिकाबाट चाहिँ पेमेन्ट दिन सक्ने हिसाबले त्यसरी काम गर्दै हुनुहुन्छ। हरेक लिगालिटी, हरेक कन्ट्रीमा लिगालिटीको माथि चाहिँ काम गर्दै हुनुहुन्छ, हरेक अपडेटहरू भइरहेछ भने हामीहरूले कुनै पनि कुरामा यसमा टेन्सन लिनुपर्ने, चिन्ता गर्नुपर्ने कुरा केही नै देख्दिनँ। म चाहिँ अब 24 आवर नै जस्तो मलाई टाइम भएसम्म म यसैमा हुन्छु, युट्युब भिडियो मार्फत हुन्छ, लाइभ मिटिङ मार्फत हुन्छ होइन, कुनै पनि तरिकाबाट चाहिँ म यसमा एकदम एट्याच भइरहेको छु। त्यसले गर्दा ममा कुनै डाउट छैन, I'm so clear है कि। र साथीहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, क्लियर हुनुहोस्, यसलाई बुझ्न अरू गर्नुपर्ने अहिले कुरा त्यस्तो केही पनि छैन। यो कुनै एमएलएम होइन, कुनै मेम्बरसिप मेम्बर बनाउने भन्ने कुरा त्यतातिर त्यो टोटल्ली डिफ्रेन्ट, त्यसलाई निकाल्नुहोस्, दिमागमै नराख्नुहोस्। अनि मात्र यो भने एउटा डिजिटल प्रडक्ट बेस्ड प्रोजेक्ट हो, त्यसरी चाहिँ बुझ्नुहोस् र अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु सर। हस्,
धन्यवाद केबी सर, तपाईँले चाहिँ धेरै राम्रो कन्सेप्ट चाहिँ दिनुभयो। वास्तवमा हाम्रो एस सरले चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ लिभिङ गडको रूपमा चाहिँ लिन सक्छौँ। उहाँको हार्ट चाहिँ एकदम हेलो हजुर, उहाँको हार्ट चाहिँ फुल्ली ह्युम्यानिटीले भरिएको छ। उहाँले चाहिँ लाखौँ करोडौँ मदर टेरेसा चाहिँ जन्माउन सफल भएका छन्। र हाम्रो जुन सोसाइटीमा जुन पिछडिएका जनताहरू छ होइन, हाम्रो जब पकेट फुल हुन्छ, जुन बाँकी भएको पैसा हुन्छ, हामी तिनीहरूलाई कन्ट्रिब्युट गरेर हेल्प गर्न सक्छौँ। यसरी नै चाहिँ हाम्रो पोभर्टी लाइन चाहिँ एलिमिनेट हुनेछ सर। तपाईँले चाहिँ वास्तवमा धेरै राम्रो कुरो गर्नुभयो, धन्यवाद केबी सरलाई। अब म अघि न धन्यवाद सर।
हजुर, हस्, धेरै धन्यवाद।
अघि मैले गोविन्द श्रेष्ठ सरले चाहिँ हात उठाउनु भएको थियो होइन, गोविन्द सर, तपाईँ अनम्युट हुनु र आफ्नो मनमा लागेका जिज्ञासाहरू चाहिँ हाम्रो समक्ष राख्नुहुन्छ कि, अनि केही क्वेसनहरू छ भनेदेखि विजय सर यहाँ हुनुहुन्छ, अरू हाम्रा लिडरसिप टिमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ क्रिस्टल क्लियर रूपमा चाहिँ तपाईँको चाहिँ एन्सर दिनेछ भन्ने आशा राख्दै तपाईँ अनम्युट हुनु र आफ्नो जिज्ञासा राख्नु सर। धन्यवाद।
हजुर सर, हजुर सर, ओके।
गोविन्द सर।
सम्पूर्ण उपस्थित यहाँ होस्ट, को-होस्ट र बाँकी सम्पूर्ण उपस्थित हाम्रो अनप्यासिभका लिडरहरूलाई मेरो तर्फबाट नमस्कार छ। क्वेसन अब गर्नै पर्ने त त्यस्तो खासै होइन, तर त्यही पनि कस्तो क्वेसन सेसन भएको कारणले यसो गरिदिउँ कि जस्तो पनि लागिरहेछ सर होइन। तर नबुझेको भन्दा पनि अब अर्ध अर्ध बुझेको जस्तो पनि लागिरहेछ सर मलाई होइन। कता कता के अघि भनी कुरा गरिरहँदाखेरि अब त्यहाँ मेरा पनि साथीहरू छन्, अब पैसा पेमेन्ट गर्ने कुरोमा पेमेन्टको अब ढिलो चाँडो त्यस्तै हो, नेपालमा कन्भिन्स गर्न गाह्रो हुन्छ। कन्भिन्स भएका पनि अब पैसा तिर्नुपर्ने अवस्थामा तपाईँको पैसाको पेमेन्ट गेटवे अलिकति डिफिकल्ट भएको कारणले, डिफिकल्ट अति नै डिफिकल्ट भएको कारणले चाहिँ अब त्यो फाउन्डरसिपहरू पनि लिन नसक्ने अवस्था भएको त्यही चाहिँ अघि भर्खर सरले भनिरहँदाखेरि डलर कार्डको कुरा गर्नु, जसरी डलर कार्ड इजिली रूपमा इजी प्राप्त हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेन, किन मैले पनि आज पनि गएर बुझेँ डलर कार्डबाट त्यो हाम्रो पेमेन्ट गेटवे नै हुँदैन, त्यहाँबाट पेमेन्ट हुँदैन होइन। मैले दुई तिनवटा ब्याङ्कमा गएर बुझ्दाखेरि हामी दुईजना पुगेको थियौँ र त्यसरी हामीले प्रष्ट कुरा राख्दाखेरि त्यस्तो त मिल्दैन सर, हाम्रो पर्चेसिङ मात्र हुन्छ, पेमेन्ट सेमेन्ट के केमा त्यो हुँदैन सर भन्नु, अलिक त ढिलो पनि हुन्छ भनेर भन्नुभयो होइन। त्यो एउटा क्वेसन रह्यो सर होइन। त्यसै अनि त्यो त अनि अर्को भनिरहँदाखेरि जस्तो हाम्रो अब पछि सब्सक्रिप्सन चार्ज चाहिँ तपाईँको 200, 250, 300 कति पर्छ, त्यो तिरिन्छ ठिक छ। तिरेपछि तपाईँको कस्तो हुन्छ भन्दा त्यहाँ अब $500 आउँछ, अब $1000 आउला होइन। त्यो पछि आएपछि त्यो पैसा चाहिँ डाइरेक्ट हाम्रो खातामा ट्रान्सफर हुन्छ या हुँदैन, त्यसको लिगालिटीको के कुरा छ त्यो म अझै पनि कन्फ्युजमा छु सर होइन। अनि भोलि गएर उसले अब यो तेरो पैसा कहाँबाट आयो भन्ला ब्याङ्कले पनि त्यो त्यसको प्रोसेसिङ के हो र के विषयले पनि भन्दै हुन्थ्यो होइन। यो कुराहरू चाहिँ क्वेसन एउटा दुइटा क्वेसन राखौँ जस्तो लागेर सर मैले राखेको, सरहरूले कसैले यसो दिनु सक्छ भने म क्लियर हुन चाहन्थेँ sir.
Vijay sir, यसको
Good sir, good sir. अब यहाँको जो सवाल छ लिगलिटीको माथि छ, लिगलिटीको कुरा पनि अस्ति पनि आएको थियो र त्यही लिगलिटीको कुरा भन्छु। साथै अब तपाईँको फर्स्ट प्रायोरिटी एक्टिभको लागि तपाईँले के गर्नुहुन्छ, आफ्नो वहाँ डलर कार्ड हो या ए वर्ग कभरको यानि ए ग्रेड। सर प्लिज ब्याकग्राउन्डमा हेरिदिनु, कसैको आवाज आएको छ भने म्युट गरिदिनु होला।
हुन्छ सर, गर्दैछु म।
प्लिज अपने आप को म्यूट कीजिएगा। Okay okay okay, thank you thank you. Continue गर्छु म।
हजुर, हेलो।
कपिल सर, आप अपने आप को म्यूट करके रखिए। अगर आप बोलना चाहते हैं तो अपना हैंड राइज कीजिएगा, क्योंकि आपके बैकग्राउंड से ज्यादा आवाज आती है तो उससे थोड़ा सा डिस्टर्ब होता है। मीटिंग में बने रहिएगा। अगर कुछ पूछना है, कुछ सवाल है या कुछ बोलना चाहते हैं तो आपको पक्का ही यहाँ पे बुलाया जाएगा, आपको अनम्यूट का ऑप्शन दिया जाएगा। Thank you sir. र साथै अब जो तपाईँ आते त्यो एक्टिभको तपाईँको वहाँ ब्याङ्कको थ्रु या इन्डिया थ्रु पनि तपाईँले गर्न सक्नुहुन्छ ट्रान्जेक्सन गरेर। र साथै अब फेरि तपाईँले भन्यो नि प्याकेज 100 to $250 जो एस सरले भन्नुभएको छ त्यो अहिले कन्फर्म छैन। र साथै एउटा चिज म सबै फाउन्डर्सलाई मेम्बर्सलाई भन्छु, प्याकेजको लागि नडराउनु होला, नआत्तिनु होला। त्यो प्याकेज हामी सबैले मिलेर जसरी भए पनि हामीले त्यो क्लियर गराउँला। हुनसक्छ नेपालबाट म ट्रान्जेक्सन इन्डियामा गराउँछु, आफ्नो करेन्ट एकाउन्टबाट उहाँको आइडीलाई ओके गराउने मेरो जिम्मा, त्यतिसम्म। र लिगल्टीको कुरा 100% लिगल छ। हामीले एउटा बिजनेसमा लगानी गरेछ, मैले पैसा लिन्छु भने मेरो लागि इन्भोइस छ, डकुमेन्टमा इन्भोइस छ, एनडिए छ। साथै हामी एउटा ओ फाउन्डरसिपको लिएको छ, त्यसमा कुनै पनि ब्याङ्कले कुनै पनि लोयरले या कुनै पनि गभर्मेन्टले इलिगल भन्न सक्दैन। पैसा आछ, पैसा इलिगल त्यस बेला मानिजान्छ जुन बेला मैले त्यसलाई कर तिर्दैन। त्यो पैसा आयो, मैले थुपुक्क राखेँ, निकालेँ, धेरै धेरै विड्रोल गरेँ, तर मैले गभर्मेन्टलाई त्यसको कर दिएन। कर दिनको लागि हाम्रो सिए छ, डिटेल बनाउनको लागि वकिल हुन्छ, उहाँसित कन्सल्ट गर्नु होला। रियलमा एक कुरा अझै भन्छु, मैले कर तिर्छु, 100% तिर्छु, चाहे मैले 1 लाख हो, 2 लाख हो, चाहे 1 करोड हो, तर इन्कम पनि मेरो त्यति नै धेरै हुन्छ। अगर मैले 35% मैले कर तिर्छु भने त्यो 1 लाखमा मैले 35,000 तिर्छु भने 100 करोडमा मैले 35 करोड तिर्छु, तर इन्कम पनि त्यस्तै हुन्छ मेरो। अगर मैले 35 करोड तिरेँ भने मलाई बेनिफिट कतिको हुन्छ? 65 करोडको इन्कम माथि जानुहोस् होला। त्यो मैले कर तिर्न पर्यो, मैले यतातिर हुन्छ गभर्मेन्टको र गभर्मेन्टले मेरो माथि एक्सन लिन्छ, नो, एक्सन लिनै सक्दैन। अब साथै के नेपालभित्र एफिलिएटेड मार्केट छैन, युट्युब मार्केट छैन, ब्लगर छैनन्, इमेल मार्केटिङ छैन, अनलाइन मार्केटिङ छैन, सब चिज छ जो कि अदर कन्ट्रीसित हामीले लगइन गराउँछ, आफ्नो आइडी युजर बनाउँछ, उहाँबाट पनि त इन्कम आउँछ। इन्कम आउँदाखेरि युट्युबकोबाट, एफिलिएट मार्केटिङकोबाट, डिजिटल सिस्टमबाट धेरै मार्केटिङ छ जसको अफिसहरू बाहिर छ, तर हामीले अटोमेटिकली त्यसबाट हामीले इन्कम जेनेरेट गरेछ। इन्कम जेनेरेट गर्दाखेरि हामीले कर तिर्छ भन्यो भने गभर्मेन्टले केही प्रब्लम छैन। इलिगल 2 नम्बरी काममा इलिगल हुन्छ, हाम्रो लिगल 100% छ। र साथै अझ यो कुरा एस मोफ्रा सरको पास पनि छ, उहाँले पनि हर लिगलको माथि वर्क गर्दै हुनुहुन्छ। कुनै पनि देशमा इलिगल नहोस्, उहाँको गभर्मेन्टसित पनि कुरा गर्दैछ, पुरा बात हुन्छ, डिफाइन गर्नु। र मनभित्र एउटा सानोतिनो डाउट नराख्नु होला कि अरे यसमा त लिगल्टी छैन, यो छैन, कम्पनी उहाँको छ, कम्पनी यहाँको छ। नो, हाम्रो इन्कम आछ, इन्कम आछ त मैले गभर्मेन्टले दिएछु, गभर्मेन्टले दियो भने ओके, मुख बन्द गरेर जस्तो लाग्छ। हाम्रो पास डकुमेन्ट प्रुफ हुन्छ कि मेरो यति इन्कम आयो, यति ब्याङ्कमा आयो, यति ब्याङ्कमा आएर मेरो सालाना भयो, यति मन्थली भयो, र त्यसको जो कर हुन्छ जो गभर्मेन्टले लगाएको छ, जस्तो हाम्रो यहाँ जिएसटीमा छ या मेरो 35% छ या 30% छ, 35 यति जो क्लोज आएको हुन्छ, जति मेरो इन्कम भयो त्यस पर्सेन्टको हिसाबले मैले पुरा कर तिरेको छु। त्यो लिगली हुन्छ, इलिगल हुन्न। र
ओके सर, हजुर।
हामीले सिस्टम बुझाउँदा सर, सिस्टम बुझाउँदाखेरि हुन्छ, उहाँको कुरा पनि धेरै हुन्छ, लिगल पनि हुन्छ। किनकि भन्छ नि कुनै पनि काम गर्नभन्दा नि अगाडि पहिला सब कुरा त्यसको बुझ्नु पर्यो, के हो, कसो हो, कहाँ हो, के हो, क अनि सब त्यसमा मिक्स हुन्छ, त्यो क को आन्सर पनि दिन पर्यो। त्यसको पछि आफूले एकचोटि दियो, दुईचोटि दियो, तिनचोटि दियो, ओके, नो प्रब्लम। त्यसको पछि उहाँको चासो, उहाँले गएर खुरु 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 10 चोटि 12 चोटि भन्ने होइन, आयो welcome. अस्ति नारायण पोखरेल सरले भन्नुभएको थियो कि अमिर बनाउनको लागि हामीले उहाँलाई हात जोड्ने होइन, खुट्टा समात्ने होइन। अमिर बन्ने ऊ हो, हामी होइन। हाम्रो लागि सिस्टमले अटोमेटिकली काम गर्छ। हाम्रो त बस एउटा कर्तव्य छ, एउटा आफन्त लाएर आफ्नो साथीभाइ हो या नियरेस्ट हो, उहाँलाई यति राम्रो अपर्च्युनिटी आएको छ, त्यो अपर्च्युनिटीको बारेमा जारी हो। अगर उहाँ चासो छ भने मिटिङमा आउनुहुन्छ, बुझ्छ। आज भोलि त पहिला हर चिज अहिले गुगल भयो, युट्युबमा भयो, टेलिग्राममा छ, अफिसियल साइट छ, पुरा उहाँ रिसर्च गर्न सक्नुहुन्छ कि के हो कसो हो भनेर।
Vijay sir.
Okay sir.
Vijay sir, म एउटा सानो पोइन्ट राख्छु है।
Yes sir. Yes sir, yes sir.
Sir,
Okay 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 Parvesh sir.
हजुरले जुन कुरा राख्नुभयो, पैसा आउँदा यताउति हुन्छ कि डाइरेक्ट कहाँ आउँछ, कसो हुन्छ भन्दाखेरि सर हाम्रो कम्पनीको जो ओ वालेट बनिरहेको छ, बनिसकेका छन्, अब अहिले चाहिँ टेस्टिङ गरिराखेका छ, तर अब हामी केही दिनमा हामी पनि त्यसको टेस्टिङ गर्नेछु होइन।
त्यो ओ वालेट यस्तो सिस्टमिक तरिकाले बनाएका छन् कि वहाँनिर नै विभिन्न प्रकारका लिगलिटीहरू पेश हुन्छन् र पेश भएका छन्। त्यहाँनिर हजुरले जब आफ्नो पैसा ब्याङ्क अकाउन्टमा निकाल्नुहुन्छ त्यो ओ वालेटको थ्रुबाट निकाल्नुहुन्छ। यहाँ कुनै फोन पे, पेटिएम, कुनै प्रकारको एप्लिकेसन हामीलाई युज गर्ने पर्ने जरुरत छैन। हाम्रो स्वयं कम्पनीको ओ वालेट हुन्छन्, त्यो ओ वालेटको थ्रुबाट हामी आफ्नो अकाउन्टमा पैसा निकाल्न सकिन्छ र त्यो पैसा निकाल्दाखेरि हाम्रो सम्पूर्ण लिगालिटी त्यहाँनिर ब्याङ्कमा गएको हुन्छन् कि यो यो तरिकाबाट यो यो अकाउन्टमा यति यति पैसा आएको छ भनेर। पछि बिस्तारै तपाईँको यदि पैसा बढ्दै गएपछि विभिन्न प्रकारका सुविधाहरू तपाईँलाई ब्याङ्कले स्वयं तपाईँलाई कल गरेर सोध्नेछन्, यसो पैसा छ, यसको पैसा लागि हजुरलाई करेन्ट अकाउन्ट खोलाउनु पर्यो, यो खोलाउनु पर्यो भनेर। किनभने नर्मल अकाउन्टमा त हजुरले त के मैले पनि तिर्न त तिरिराखेको हुन्छु कर, तर जुन सरकारलाई कर चाहिन्छ त्यो सरकारको कर चाहे बापतको कर हामीले तिरिरहेको हुन्न। त्यसले गर्दाखेरि करेन्ट अकाउन्ट बढी पैसा आउन थालेपछि करेन्ट अकाउन्ट अवश्य सबै फाउन्डरलाई खोलाउनु पर्छ र करेन्ट अकाउन्ट खोलाउने बित्तिकै प्रत्येक महिना गभर्मेन्टलाई कर तिर्नुपर्ने हुन्छ। अनि जब हजुरहरू कर तिर्नुहुन्छ, म कर तिर्छु भनेपछि गभर्मेन्टले त खुसी हुन्छ। हामीसँग यो भन्न आउँदैन कि त यो पैसा नकमा, त यो पैसा ब्याङ्कमा ननिकाल, त यो छस्, त त्यो छस्। अहिले युट्युबरहरूले त्यत्रो पैसाहरू कमाइराखेको छ, उनीहरू कसरी पैसा निकालिदिइरहेको छ? एकदम इजिली तरिकाले निकालिदिइरहेको छ, नो डाउट। त्यसले गर्दाखेरि हाम्रो कम्पनीमा त्यस्तो कुनै पनि समस्या हुँदैन आउने समयहरूमा। त्यसको लागि ढुक्क रहनुहोस्, किनभने ओ वालेट एउटा यस्तो पे गर्ने सिस्टम बनाएको छन् कम्पनीले कि अहिले दुनियाँमा त्यो ओ वालेट जस्तो एप्लिकेसन छैन, त्यस्तो सिक्युरिटीका साथ बनाइएको छ त्यहाँ। त्यसले गर्दाखेरि ढुक्क हुनुहोस् र व्यस्त हुनुहोस् आफ्नो काम। र पेमेन्टको कुरा गर्नुभयो हजुरले, अस्ति चाहिँ हाम्रो एक दुईजना सरहरूले पनि बताएका थिए, नेपालको बारेमा त मलाई पनि त्यति जानकारी छैन, तर पनि अस्ति जुन हाम्रो सरहरूले बताउनु भयो कि ए वर्गको जुन ब्याङ्कहरू हुन्छ त्यो ब्याङ्कहरूबाट डलर कार्ड बनाएर मजाले के भन्छ आफ्नो इन्टरनेसनल ट्रान्जेक्सन गर्न सकिन्छ। प्लस बिटकोइनहरू भयो, क्रिप्टो करेन्सी भयो, यिनीहरूको थ्रुबाट पनि गर्न सकिन्छ। जस्तो हाम्रो यहीँनिर हाम्रो एउटा लिडरले गरिराख्नु भएको छ, ली प्रकाश सरले।
ली प्रकाश सर, यसको विषयमा अलिकति सर जानकारी गराइदिनु होला सर।
हजुर।
प्रोफेसर, मैले अलिकति बिचमा बोलेँ सर। ली प्रकाश सर, यहाँले स्पष्ट पारिदिनु होला सर।
ओके, सबैजना नमस्कार। म ली प्रकाश। विशेष गरी डलर कार्डको लागि का वर्गको ब्याङ्क जस्तै Nepal investment bank, Nabil bank, Everest bank, जुन इन्डियाको ब्याङ्कसँग जुन कनेक्टेड छ त्यो ब्याङ्कहरूमा जानु होला मित्रहरू। तपाईँ एकचोटि दुईचोटि गएर त्यहाँ मान्नुहुन्न, तपाईँले म्यानेजरलाई खुट्टा समातेर ढोक्नुपर्छ, बल्ल दिनुहुन्छ। नेपालमा त यो समस्या पो छ त मित्रहरू, जति ठाउँमा गएर तपाईँ ढोक्नुहुन्छ, यहाँ कतिपय ठाउँमा नमस्कार गर्दा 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 बल्ल तपाईँको काम चाहिँ इम्प्रुभ भयो है सर भनेर बल्ल तपाईँको 3 महिनापछि भन्छ। यो खालको समस्या चाहिँ नेपालमा छ सर। डलर कार्डको लागि पनि कतिपय त्यो ठुल्ठुलो ट्रान्जेक्सन गर्ने मित्रहरूको लागि चाहिँ छिटो नै हुन्छन् होइन। गोविन्द सर सुन्नु भएको छ?
हजुर, सुनिरहेको छु सर मैले।
डलर कार्डको लागि तपाईँ एक दुईचोटि गएर हुनेवाला केही पनि छैन सर नेपालमा।
एकदम हो, एकदम सही भन्नुभयो हजुरले, एकदम सही भन्नुभएको छ। एकदम डिफिकल्ट छ यहाँ होइन। 100 पल्ट खुट्टा ढोक्दा पनि यिनीहरूले पत्याउँदैन सर यिनीहरूले होइन। त्यस कारणले यहाँबाट 3 महिना 4 महिना पछिसम्म पनि।
तर तपाईँको चिनजानको मान्छे छ भने,
हजुर।
हजुरको चिनजानको मान्छे छ भने ब्याङ्कमा तपाईँको भोलिपल्ट निस्किन्छ।
होइन सर, चिनजानको मान्छे त त्यस्तो साह्रो ब्याङ्कमा त कहाँ होला सर होइन।
हाम्रो एकजना मित्रको तपाईँको पहिला कतिचोटि जानुभयो होइन।
तर गाह्रो छ सर होइन। 3-4 महिना पछाडि अब यहाँ पैसा ठिक्क छ हातमा अहिले, अब त्यो ब्याङ्कमा हाल्न पनि अब 3-4 महिना कुर्नु पऱ्यो होइन। अब इन्डियाको ब्याङ्कमा पनि कता कताबाट जाने त्यो समस्या देखेको कारणले अलिकति।
हजुरलाई म के गरिदिन्छु भने म भोलि एकजनासँग कुरा गर्छु होइन, तपाईँको लागि पनि यहाँबाट भयो भने म गरिदिउँला सर।
ठिक छ सर, म त्यो साथीलाई भन्छु है त सर, त्यहाँ त्यस्तो भयो भने म गरिदिइहाल्छु।
ए हुन्छ, हुन्छ।
त्यसको कारणले मेरो समस्या भनेको हो क्या।
अनि अरू चाहिँ तपाईँको हाम्रो धेरै मित्रहरू तपाईँको अहिलेको दुनियाँमा अहिलेको समयमा तपाईँको डिजिटल करेन्सीमा चाहिँ तपाईँको खेलिरहेको मित्रहरू हुनुहुन्छ भने राम्रो वालेटबाट चाहिँ तपाईँले जति पनि कोइनहरू छन्, बिटकोइन जस्तै इथेरियम, एलटिसी, लाइट कोइन, यिनीहरूबाट चाहिँ तपाईँले नेपालबाट सजिलै तरिकाले चाहिँ काम गर्न पनि सकिन्छ। मेरो भनाइ यति नै हो मित्रहरू। Thank you so much.
हजुर sir, okay, thank you sir. र एउटा अब सामान्य प्रश्न भनौँ यहाँ होइन, अब के भनौँ होइन, यो प्रश्न चाहिँ म हाम्रो जय सरलाई सोध्न चाहन्छु सर।
Shambhu sir please.
एउटा यो प्रश्न छ कि सर,
हजुर भन्नुहोस्।
के प्रश्न के भनेदेखि सर, अब मोबाइलमा होइन, अब मोबाइल त सबै खालै हुन्छ, कसैको ह्याप्पी हुन्छ, कसैको सानै लो क्वालिटीको होला एकछिनलाई। त्यसमा तपाईँको फेसबुक चल्छ, अर्थोक युट्युबहरू चल्छ, अब यही जुम आइडी पनि चलिरहेछ होइन, तर हाम्रो वेबसाइट चाहिँ खुलिरहेको छैन क्रोमबाट। के कारण, के समस्या हो सर? यसो हजुरले प्रश्न पारिदिनुहुन्थ्यो कि मेरो पनि मोबाइल यस्तै छ, मेरो साथीको मोबाइल पनि त्यस्तै अलिकति खोल्नलाई यो जुन अहिले खोल्नुपर्ने हुन्छ नि हाम्रो, प्रत्येक दिन खोल्दाखेरि यसो हुन्छ कि भनेर, तर त्यो खुलिरहेको छैन, के कारणले सर त्यस्तो भएको, यसो हजुरले बुझाइदिनु सर।
हजुर, मेरो उसमा चाहिँ मेरो पनि नर्मलै मोबाइल हो होइन, म चाहिँ त्यसमा खोल्दाखेरि मेरो चाहिँ प्रष्टै चल्छ, एकदम फास्ट पनि चल्छ। त्यसको लागि चाहिँ तपाईँ चाहिँ आफ्नो ब्राउजरहरू, क्यासहरू, कुकिजहरू चाहिँ एकचोटि चाहिँ तपाईँ चाहिँ डिलिट गरेर हेर्नुहोस् होइन, रिस्टार्ट गरेर हेर्नुहोस् होइन, अनि त्यसमा चल्छ। अनि अर्को किन नखुल्या भनेदेखि अहिले चाहिँ वेबसाइटमा कामहरू पनि भइरहेको हुन्छ त्यहाँ, हरेक दिन चाहिँ त्यहाँ त्यो मान्छेहरू चाहिँ वेबसाइटलाई चाहिँ एकदम त्यो टेस्टिङमा लागिरहेको छ हजुर। किनभने यसलाई चाहिँ स्ट्रिमलाइन
हजुर सर, मैले सरलाई मैले अलिकति सर स्टप गरेँ सर। कस्तो भनेदेखि यो हजुरले भनेको जति मैले पनि यहाँ गरेको छु सर होइन, यो क्लियर क्यासहरू सबै गरेको छु, डाटा क्लियर गरेको छु, सबै थोक गरेको, त्यहाँ हिस्ट्रीहरू एकदम डिलिट गरिसकेको छु मैले, कति मैले तपाईँको सफ्टवेयर यो सरी एप पनि मैले डिलिट गरिसकेको छु, तर पनि त्यो हाम्रो अनप्यासिभको जब म खोल्छु ओ फाउन्डर, त्यो ओपनै हुँदैन, खुल्दै खुल्दैन होइन।
हजुर।
नेट पनि राम्रै छ होइन, इन्टरनेट पनि राम्रै छ, तर त्यो खुल्छ जुन बाहिरको इन्टरफेस आउँछ, जब त्यो लगइन गर्ने बेलामा त्यो हुँदै हुँदैन क्या, त्यो के भएर हो सर होइन, त्यो हो। अनि अब सरले भन्नुभयो टेस्टिङ पिरियड चल्दैछ, त्यो टेस्टिङ पिरियड एकपल्ट अरूमा खोल्दा चल्छ, त्यो मोबाइल चल्दैन, त्यो के हो होइन, त्यस्तोमा चाहिँ अलिकति म कन्फ्युज भएछ के भएको भनेर नि सर।
ए, त्यो अब तपाईँको त्यो मोबाइल कस्तो हो, ओल्ड मोडेलको हो कि अब न्यू मोडेलको होइन? किनभनेदेखि म साथीहरूलाई नि म चाहिँ देखिसकेको छु, मोबाइलमै चलाउँछ, यो एप्लिकेसनहरू चलिरहेको हुन्छ। यदि त्यस्तो इस्यु नै छ भनेदेखि तपाईँ चाहिँ एकचोटि टिकट रेज गर्नु होला ब्याक अफिसमा कि यस्तो यस्तो इस्यु छ के होला। अनि तपाईँको चाहिँ जुन मोबाइलको जुन ऊ आउँछ, सिग्नलहरू आउँछ, तिनीहरूले हेरिदिन्छ, त्यसको ट्राफिकहरू जुन आउँछ नि उनीहरूले हेरिदिन्छ। अनि अगर ब्यान्डविथकै प्रब्लम छ भने उहाँहरूले सायद सर्ट आउट गर्नुहुन्छ। एकचोटि चाहिँ टिकट रेज गरेर हेर्नु होला ब्याक अफिसमा गएर।
Hello sir.
मलाई पनि अब किन चलेन, अब चल्नु पर्ने किन चलेन भनेर चाहिँ मलाई पनि त्यति थाहा भएन सर, किनभने बाँकीको त्यो मोबाइलहरूमा चाहिँ एकदम मेरो मोबाइलमै चल्छ सर, मेरो मोबाइलमा साथीहरूको मोबाइलमा चाहिँ यो साइट चाहिँ चल्ने हुनाले चाहिँ म त्यस्तो भनेको सर।
हजुर।
ए हुन्छ सर, ठिकै छ, ठिकै छ, केही छैन, त्यही त समस्याको सल्युसन के हुन्छ कि भनेर सोध्न खोजेको सर।
हजुर, होइन मलाई जति नलेज हुन्छ त्यति त भन्ने होइन। अनि जुन यसको जुन छ त्यो के भनेदेखि यो अहिले टेस्टिङ फेजमा पनि छ कि हरेक दिन लोडहरू बढिरहेको छ होइन, लाखौँ युजर्सहरू त्यहाँ भिजिट गरिरहेको हुन्छ र त्यसमा पनि यदि युजर्सहरू बढ्यो भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ त्यो उताबाट जुन डेटा प्याकेटहरू सेन्ड गर्छ, तपाईँले चाहिँ त्यो सर्भरलाई रिक्वेस्ट गर्नुहुन्छ, डेटा प्याकेट सेन्ड गर्दाखेरि चाहिँ बिचमा चाहिँ कन्जस्टेड हुनसक्छ, त्यो ओभरलोडेड ओभर युजर्सको कारणले गर्दाखेरि त्यसमा प्रब्लम हुनसक्छ।
हजुर हेलो। यार इन्ट्रोडक्सन देंगे खाली। चलो ठीक है।
तर सधैँ चाहिँ त्यही प्रब्लम आइराख्यो भनेदेखि त्यसमा चाहिँ तपाईँ एकचोटि टिकट रेज गरेर हेर्नु, उहाँहरूले चाहिँ सर्ट आउट गरिदिनुहुन्छ। धन्यवाद sir.
Okay sir, okay okay, thank you so much sir.
Hello sir, नमस्कार।
Okay, welcome. Vikas sir, हजुर। हेलो।
सर हाम्रो नि त्यही समस्या हो। तपाईँको इमेलमा मेसेज नै आउँदैन, इमेलमा त्यो कोड नै आउँदैन, त्यही भएर चाहिँ लगभग एक महिना भइसक्यो। केबी सरले नि उ गर्नुभयो, माथि चाहिँ माथि नि समस्या भन्नुभयो, अहिलेसम्म त्यसको केही सोल्युसन नि आएन, त्यही हो सर।
अनि तपाईँले चाहिँ एकाउन्ट, तपाईँको एकाउन्ट जुन जिमेल छ नि कति पुरानो हो, भर्खरै बनाउनु भयो कि पहिलेकै थियो?
होइन सर, धेरै पुरानो, पहिल्यैकै हो सर।
तपाईँ चाहिँ त्यो के चाहिँ आउँदैन त्यसमा, कोडहरू आउँदैन भन्नुभएको?
हजुर, त्यसको जुन फाउन्डर्स
एक्सेस कोड हुन्छ नि।
अनपेसिभको कोडै आउँदैन कि।
तपाईँ चाहिँ एकचोटि चाहिँ त्यसमा के गर्नु भनेदेखि पासवर्ड रिसेट गरेर हेर्नु होला, किनभनेदेखि मेरोमा नि त्यस्तै आएको थियो।
त्यही गर्दा पनि आएन सर।
अब म एउटै सजेसन दिन्छु त्यसको चाहिँ, तपाईँ अब टिकट रेज गर्नु होला यसको बारेमा होइन। अब यो टेक्निकल कुराहरू चाहिँ अब भित्रको अब उनीहरूको के छ, एकचोटि टिकट रेज गर्नु होला, त्यो सर्ट आउट हुन्छ होइन।
टिकट रेज नि सरले गर्नुभयो क्या हो? केबी सर सुन्दै हुनुहुन्छ, सरले नि गर्नुभयो के कसो हो अहिले त्यसको सोल्युसन भएन, त्यही भएर हजुरहरूलाई नि यसो सुनाम भनेर यो क्वेसन राखेको सर।
हजुर हजुर, या यस्तो गरिदिनु होला, मलाई चाहिँ आफ्नो चाहिँ युजर आइडी सेन्ड गर्नु होला। म मेरो जुन अपलाइन छ नि उहाँ अलि माथिकै लेभलमा हुनुहुन्छ, म उहाँको थ्रु चाहिँ तपाईँको एकाउन्टलाई चाहिँ सर्ट आउट गर्ने चाहिँ ट्राई गर्छु। मलाई चाहिँ आफ्नो युजर आइडी चाहिँ सेन्ड गरिदिइराख्नु होला। हजुर, हस्, धन्यवाद सर।
हुन्छ सर। यो समस्या चाहिँ धेरै जसो छ कि सर, यो समस्या तपाईँको धेरैमा आउने गरे, त्यही भएर मैले नि अब वेबिनार जोइन गर्छु सर।
सर उहाँको हजुरको जिमेलमा मेसेज आउँछ, कुनै प्रकारको मेसेज आउँछ?
लगभग त्यस्तो लिन्छ कि अरू सबै मेसेज आउँछ सर,
हजुर।
अरू सबै मेसेज।
अनि के भन्छ, धेरै प्रकारको जिमेलहरू पनि तपाईँको जुन हाम्रो कम्पनीको मेसेज आउँदाखेरि त्यो के भन्छ सब्सक्राइबर त हुन्छ नै अगाडिदेखि, तर उसलाई अनसब्सक्राइबर गरिराखेको हुन्छ धेरै प्रकारका व्यक्तिहरूले। त्यसले गर्दाखेरि कम्पनी अनपेसिभको मेसेजहरू त्यसमा आउन छोड्छन्। त्यो चाहिँ धेरै प्रकारका केसहरू छन् त्यस्ता। मलाई पनि दुई चारवटा केस थियो त्यस्तो, तर चाहिँ त्यसको बारेमा तपाईँको कम्पनीलाई मेल हालेर फेरि के भन्छ जिमेललाई सब्सक्राइब गराएर के भन्छ फेरि अहिले चाहिँ ठिक छ। तिन चारवटा आइडी मलाई थियो त्यस्तो चाहिँ समस्या। एकचोटि कम्पनीसँग कम्पनीको सपोर्ट टिमलाई मेल गर्नु होला सर यसको बारेमा चाहिँ।
सर एकचोटि
हजुर सरी, म थोरै थोरै यता अलिकति व्यस्त भएर तुरुन्तै यहाँ रिप्लाई दिन सकिनँ। मैले यही नै एउटा इस्यु रह्यो मेरो करिब करिब। अब अहिले त्यति ठुलो त होइन, 40-42 लगभग 50को टिम मेरो मध्येमा तिनवटामा यस्तो इस्यु भइरहेको थियो कि सुन्नुभएको छ? आवाज आइरहेको छ?
यस कन्टिन्यू गर्नु।
एकदम सर,
हजुर हजुर, तिनवटामा इस्यु भइरहेको थियो।
हजुर।
जस्तो अहिले हाम्रो किस सर हुनुहुन्छ त्यहाँ, किस गुरुङ सर हुनुहुन्छ, उहाँको अलमोस्ट एक महिनासम्म इमेलमा रिसेट पासवर्ड गर्दा नयाँ पासवर्ड आउने तर खुल्न चाहिँ नखुल्ने त्यो भइरहेको थियो। त्यो फेलियर समथिङ भनेर आएको थियो। अस्तिबाट उहाँको खुलेको छ कि अब उहाँको त्यो लिङ्कहरू यताउता गर्नु बाँकी छ। त्यो अहिले म यहाँ प्रोसेसमा छु। बिहान पनि मिटिङमा अब लामो मिटिङ चल्यो आज एसरसँग र त्यति उहाँसँग सम्पर्क गर्न सकिरहेको छैन, अहिले गर्न कोसिस गरौँला। कि सरको एउटा इस्यु थियो, त्यो भयो। अर्को मेरो एकजना साउदीबाट एकजना भाइले चाहिँ त्यसो नै गर्नुभएको, त्यसमा चाहिँ के थियो भने रिसेट पासपोर्ट पनि हुने, एसएस कोडसम्म जाने, लगइन गर्दा एसएस कोडसम्म आउने, त्यो एसएस कोड लगाएपछि अनि लगइन चाहिँ नहुने त्यो भएको थियो, अटोमेटिक त्यो पनि भयो। अब यो झन्डै अलमोस्ट 50को टिममा हाम्रो विकास सरको मात्रै एउटा इस्यु रह्यो। त्यसमा अब मैले आफैले पनि मेरो आफ्नो ल्यापटपबाट ट्राई गरिरहेको छु। मेरो अब लेटेस्ट भर्सन नै छ, आइफोन 8 प्लस हो मेरो अघि। त्यसमा चाहिँ मैले पुरै क्लियर यो क्याचहरू क्लियर गरेर मैले ट्राई गरिरहेको छु, उहाँको लागि गरिरहेको छु। उहाँको एउटै इस्यु चाहिँ लगइन गर्दाखेरि जुन त अब रिसेट पासवर्ड गर्दा पनि नयाँ पासवर्ड इमेलमा नआउने, लगइन गर्दा अब रिसेट पासवर्ड नै नभएपछि त त्यो इमेलमा रेस्पोन्स नै नआउने। म आफै पनि मजिलो परिरहेको छु। अनि मैले अझ यो इस्युलाई म्याडम हाम्रो सुजी म्याडमसम्म पनि पुर्याएको छु। उहाँले पनि यसलाई अहिले तत्काल त अब काम भइरहेको छ, आत्तिहाल्नुपर्ने कुरा उहाँ केही पनि अहिले अस्तिसम्म खुलेको थिएन हाम्रो सुसी म्याडमको समेत, र आत्तिहाल्नुपर्ने कुरा केही पनि छैन। तैपनि क्लियर केसहरू क्लियर गर्नुहोस् अनि मोबाइल रिस्टार्ट गर्नुहोस्, ट्राई गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। त्यो गरिरहेको त्यति भएको छैन। म विकास सरको लागि पनि म इमेल आइडी या ग्रुपमा सेयर गरौँला सर, हजुरले पनि त्यहाँबाट चाहिँ हुनसक्छ भने एकपटक हाम्रो विकास सरले च्याटमा गएर चाहिँ राख्नुहोस् त, हजुरको इमेल आइडी लेख्नुहोस्, अनि उहाँले चाहिँ पनि एकपटक ट्राई गर्न सक्नुहुन्छ। झन्डै अब 50जना मध्येमा एउटा मात्रै इस्यु उहाँको विकास सरको मात्रै लगइन भइरहेको छैन, कोसिस गरिरहेको छु मैले पनि। अब त्यो हुनलाई हुन्छ, त्यो नहुने भन्ने कुरा होइन, तर अहिले अब अहिले खुलिदिइहाल्यो भने उहाँलाई पनि हेर्न सजिलो हुन्छ भन्ने कुरा मैले मेरो तर्फबाट चाहिँ कोसिस गरिराखेको छु।
हजुर हजुर।
त्यो सिस्टमबाट नै अपडेट नआइरहेको अहिलेसम्म चाहिँ।
जहाँसम्म अब छिटै नै हुन्छ यो चाहिँ इस्युहरू जति छ यसको समाधान छिटै नै हुन्छ भन्ने आशा गरौँ। अरू अनि हाम्रो सरहरूको अर्को एउटा कुरा के एड गर्न लाग्यो भने, हजुर सर, अनि एउटा कुरा के एड गर्न लाग्यो भने यदि फाउन्डरको लागि भनेर एप्लाई यो गर्नलाई यदि त्यहाँबाट चाहिँ हजुरहरूलाई अब समस्या त अब नर्मल डेबिट कार्डबाट पेमेन्ट भइराखेको छैन, त्यही भएर मैले हाम्रो विकास सरदेखि लिएर अब विभिन्न सबैजना साथीहरूको चाहिँ मैले यहाँबाट मेरो यहाँ कुवेतबाट त जुनसुकै कार्डबाट पेमेन्ट हुन्छ, अनि त्यहाँ पैसा नेपाली पैसा जम्मा गर्न लगाएर मैले यहाँबाट चाहिँ एक्टिभ गरिराखेको छु
सर, म बिचमा बोलेँ है यसको विषयमा केबी सर।
कृपया विकास सरले के हजुर विकास शर्मा सर, हजुरले आफ्नो जिमेल र पासवर्ड च्याट बक्समा हाल्नुपर्छ, कृपया डिलिट गरिहाल्नुहोस् त्यसलाई।
अहिलेसम्म। हजुर,
कृपया डिलिट गरिहाल्नु सर, त्यो हजुरको सिक्युरिटीको लागि राम्रो होइन।
पासवर्ड त सायद नआउला किनभने उहाँ धेरै पटक रिसेट पासवर्डमा गएको छ हामीले अघि, अनि त्यो भएर चेन्ज भइसकेको होला, तर आएको चाहिँ छैन। पासवर्ड त ट्याक्कै म्याच नगर्ला, तैपनि एकपटक लेटेस्ट पासवर्ड जुन थियो विकास सर त्यसलाई अपडेट गर्नुहोस् त च्याट बक्समा।
सरले
बिचमा म
सर मैले
उहाँ पठाइदिनु भएको छ।
अलिकति बोल्न चाहेँ सर, बिचमा म अलिकति बोल्न चाहेँ सर।
सर यो विषयमा मैले बिचमा बोल्न चाहेँ है।
हेर्नुहोस्
हजुर पठाउनु भएको छ, अपडेट गर्नुभएको छ च्याट बक्समा। सरले पनि एकपल्ट हजुरको तर्फबाट ट्राई गर्नुहोस् त सर।
विकास सर, विकास सर, विकास सर, हजुरले आफ्नो जिमेल र पासवर्ड आफ्नो च्याट बक्समा हाल्नुपर्छ, कृपया डिलिट गर्नुहोस्, किनभने यो सेफ्टीको लागि राम्रो होइन सर।
हजुर सर।
यहाँ चाहिँ नहाल्नु होला, त्यस्तो अरू कुनै ग्रुपहरूमा पनि नहाल्नु होला आफ्नो जिमेल र पासवर्डहरू सर। यो सेफ्टीको, हजुरको सेफ्टीको लागि राम्रो होइन सर।
यस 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 यस।
सर यो पर्सनल च्याटिङमा पर्सनल जस्तो कुनै वाट्सएपको सरसित कन्ट्याक्ट
म अलिकति सर बिचमा बोल्न चाहेँ है सर।
हजुरको बरु हजुरको जुन के भन्छ अफलाइन हुनुहुन्छ उहाँलाई दिनु होला, तर यस्तो ग्रुपहरूमा नहाल्नु होला, हजुरको सेफ्टीको लागि राम्रो हुँदैन विकास सर।
गरेर उहाँ दिनु होला, त्यसपछि यहाँ ट्राई गरेर एक्सेस कोड आउँछ कि
म हजुरलाई रिक्वेस्ट गरेँ।
सर त्यो डिलिट भएन नि त।
कुनै प्रब्लम छैन सर।
जय सर, हजुरले हजुर होस्ट हुनुहुन्छ, हजुरले डिलिट गर्न सक्नुहुन्छ कि सर?
सर अब
त्यही म ट्राई गरिरहेको छु त्यो पासवर्ड डिलिट गर्नलाई।
हजुर एडमिनले गर्न सक्नुहुन्छ कि?
म त्यही ट्राई गरिरहेको थिएँ अघिदेखि नै, त्यो
नो नो, कपी मात्रै हुन्छ।
निशाले के भन्दै हुनुहुन्थ्यो निशा?
कपी मात्रै भइरहेको हुन्छ।
नो प्रब्लम sir, no problem.
कृपया।
यसको पासवर्ड अहिले हालेछ भने केही प्रब्लम छैन, यो पासवर्ड पछि चेन्ज पनि गर्न सकिन्छ आफूले, जबसम्म एक्सेस कोड आउन्न। एक्सेस कोड उहाँको मेलमा जान्छ, त्यसले गर्दाखेरि मेन एक्सेस कोड आजभोलि बहुत सेक्युरिटी भइसकेछ। एक्सेस कोडले गर्दाखेरि अगर मैले मेल र पासवर्ड पनि दिन्छु भने उहाँले ओपन गर्न सक्दैन जबसम्म मैले एक्सेस कोड उहाँलाई नदिन्छु।
नै सर, अब उहाँले आइडीको पासवर्ड हाल्नुपर्छ कि जिमेलको पासवर्ड हाल्नुपर्छ? जिमेलको पासवर्ड हाल्नुपर्छ भने त गाह्रो हुन्छ नि त सर, त्यसले गर्दाखेरि मैले भनेको सर।
होइन, आइडीको आइडीको सर।
प्रवेश सर, त्यसमा पनि समस्या हुँदैन, उहाँले चाहिँ आफ्नो पासवर्ड चेन्ज गरिदिनुहुन्छ सर, भइहाल्छ सर, समस्या हुँदैन।
सर त्यसमा पनि आजभोलि कोड आउँछ एड गर्दाखेरि। र नेक्स्ट
तुरुन्त पासवर्ड चेन्ज गर्नु होला सर, नयाँ बनाउनु होला।
No problem, no problem. र नेक्स्ट हाम्रो समय पनि धेरै गइसकेछ।
जिमेलको पासवर्ड चेन्ज गरिदिनु होला।
गङ्गाबहादुर सरलाई फेरि welcome गर्न चाहन्छु।
अनि
किनभने यहाँनिर सबै त मलिक जस्तो हुँदैन होइन सर, त्यसले गर्दाखेरि आफ्नो आइडीलाई सुरक्षा आफैले राख्ने हो सर।
अलिकति सर बिचमा, सर म बिचमा अलिकति बोल्न चाहेँ सर।
हजुर।
जुन अहिले भर्खर समस्याको कुरा चलिरहेको थियो, मेरो पनि त्यस्तो भएको थियो सर। मेरो पनि जिमेलमा एसएस कोड आउँदैन थियो मोबाइलबाट, अनि मैले त्यसलाई ल्यापटपबाट ट्राई गरेँ, मेरो ल्यापटपबाट भयो। भनेपछि मोबाइलमा तपाईँले कुकिजहरू जे जे छ त्यसलाई चाहिँ अपडेट गर्नु पर्यो, त्यहाँ भएका हिस्ट्रीहरूलाई चाहिँ डिलिट गर्नु पर्यो र त्यसलाई रिफ्रेस गर्नु होला, तपाईँको मोबाइलले अवश्य काम गर्छ।
Yes sir, yes sir,
भएन भने यहाँले ल्यापटपबाट पनि ट्राई गर्न सक्नुहुन्छ, ल्यापटपबाट हुन्छ, मेरो भएको छ। र बिचमा मैले एकजना, हजुर सर म बिचमा अलिकति बोल्न चाहेँ, यहाँ हाम्रो एकजना पार्टिसिपेन्ट्स हुनुहुन्छ, उहाँलाई पनि मैले अलिकति थोरै आग्रह गरेँ।
good sir, good sir. र ओके ओके।
हाम्रो Ram Chaudhary sir, Ram Chaudhary sir please आफूलाई अनम्युट गर्नुहोला र
हजुर सर नमस्कार।
हजुर आफ्नो केही प्रश्नहरू केही भए राखिदिनु होला।
सर्वप्रथम उपस्थित हुनुहुने सम्पूर्ण अनप्यासिभका फाउन्डर मेम्बर्सहरूलाई सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। मैले सम्भवतः यो समूहमा यो सायद दोस्रो पटक मिटिङ एटेन्ड गरिरहेको छु र मैले केही कुराहरू बुझ्न खोज्ने क्रममै छु। तथापि मलाई के लागिरहेछ भने अब यो अनप्यासिभमा हामी एउटा ओ फाउन्डर भएपछि हामीले यसका प्रोडक्ट्सहरू भन्ने कुराहरू अघि भर्खरै विजय सरले कुरा गर्दै हुनुहुन्थ्यो होला सायद। र यस हामीले यो प्रोडक्टहरूलाई चाहिँ कसरी सपोर्ट गर्न सक्छौँ र हामीले हाम्रो यो भूमिका यसमा चाहिँ के रहन सक्छ भन्ने कुरा चाहिँ मलाई जिज्ञासा लागेको छ।
Vijay sir.
Yes sir, yes sir, yes sir, धेरै राम्रो, धेरै राम्रो सर। यो फर्स्ट प्रायोरिटी त अहिले हामीले आफ्नो कम्पनीलाई बढावा दिनको लागि र साथै धेरै मान्छेलाई यो अपर्च्युनिटी दिनको लागि हामीले उहाँलाई फाउन्डरसिप दिन सक्छौँ। र नेक्स्ट हामी एउटा युजर पनि हो, युजरको साथमा रिसेलर पनि बनिन्छ। रिसेलरमा एफिलिएटेड मार्केटिङ पनि हामीले गर्न सक्छ, प्रचार पनि हामीले गर्न सक्छ। किन मेरो बिजनेस छ, मेरो बिजनेस जति ग्रोथ भएपछि इन्कम मेरै हुने हो। र जस्तो हाम्रो प्रोडक्ट आयो, ओ कनेक्ट आयो, ओ नेट आयो, एकाडेमी आयो र साथै ओ स्टाफ छ। आउने समयमा हामीले के भन्न सक्छ कि मेरो सिस्टम मेरो मोबाइलमा छ, मेरो पास के देखिन्छ, ओ स्टाफ देखिन्छ, ओ कनेक्ट देखिन्छ र एकाडेमी देखिन्छ। जुन प्रोडक्ट जसलाई एकदम जरुरी छ, ओके, अब ओ कनेक्ट आयो भने ओ कनेक्ट धेरै मान्छेलाई कसलाई जरुरत हुन्छ भने साथै ठुलो ठुलो मिटिङ गर्छ, नेटवर्क मार्केटिङ गर्छ या कुनै पनि सिस्टम गर्छ, उहाँलाई हामीले आफ्नो ओ कनेक्ट दिन सकिन्छ। साथै फेरि हाम्रो एकाडेमी आयो, एकाडेमी इन्स्टिट्युटलाई, कलेजहरूलाई नयाँ नयाँ कोर्स गर्छन् जस्तो।
विजय सर विजय सर, सायद उहाँले प्रोडक्ट भन्नाले सायद अर्कै केहीको प्रोडक्ट सम्झिनु भएको छ जस्तो मलाई लाग्यो।
हजुर।
होइन, मैले प्रोडक्ट उहाँले विजय सरले बुझ्नु भयो जस्तै नै बुझेको हो। तर हाम्रो काम चाहिँ जस्तो कि हामीले आफूले इन्डिभिजुअल्ली व्यक्तिहरूसँग चाहिँ हाम्रो यो प्रोडक्टहरू जस्तो गुगल जस्तै यो हाम्रोमा पनि सर्च इन्जिनहरू छन्, त्यसरी चलाउन सक्नुहुन्छ भन्ने जसरी चाहिँ हामीले मार्केटिङ गर्ने हो या के हो भन्ने कुरा चाहिँ बुझ्न खोजेको सर म।
सुन्नुहोस्, फर्स्ट प्रायोरिटी त सिस्टमले वर्क गर्छ, हाम्रो लागि सिस्टमले वर्क गर्छ। तर हामीले पनि आफ्नो बिजनेसको बढावाको लागि, जस्तो मैले तपाईँहरूलाई भने, मैले ओकेडमी युज गर्छु। ओकेडमी मैले किन युज गर्ने? एउटा टिचरले, जस्तो हाम्रो शम्भु सर हुनुहुन्छ, टिचरले उहाँले ओकेडमी युज गर्न सक्नुहुन्छ र शम्भु सरलाई जरुरत पर्यो, तपाईँ जानुभयो शम्भु सरलाई,
विजय सर, मैले अलिकति थोरै बिचमा बोलेँ sir. Vijay sir, यहाँलाई जानकारी गराइदिउँ, उहाँ जो अहिले सोध्दै हुनुहुन्छ उहाँ पनि मेरै सहकर्मी मित्र हुनुहुन्छ, उहाँ पनि टिचरै हो होइन, उहाँले पनि त्यो कुन चाहिँ एप युज गर्न सक्नुहुन्छ सर।
okay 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 okay,
यहाँलाई मैले जानकारी गराइदिएँ, उहाँ पनि म जस्तै शिक्षक हुनुहुन्छ र मसँगै सहकर्मी हुनुहुन्छ, उहाँले काम गरिराख्नु भएको छ।
Good good good. साथै भन्छु नि, यो प्रडक्ट जसलाई जरुरत छ, अब सुनारलाई के जरुरत छ? सुनको जरुरत छ, हामीले सुन छ हाम्रो सिस्टममा, हामीले उहाँलाई दिए। त्यस्तै अल प्रोडक्ट्स प्रत्येक मान्छेलाई र प्रत्येक बिजनेसम्यानलाई, प्रत्येक कुनै पनि कम्पनीलाई जरुरतको खण्डमा यो डिजिटल सिस्टम बनाइगएको छ। हाम्रो एउटा काम छ कि जसलाई जेको जरुरत छ त्यसको पास हामी जाने। डक्टर छ, डक्टरको पास हामी ऊ लिडमा जान सकिन्छ, उहाँलाई यो युज गर्न सकिन्छ। वकिल छ, वकिललाई ओ स्टाफमा दिन सक्छ। सिए छ, उहाँलाई पनि ओ स्टाफ दिन सक्छ। युट्युबरहरू छ या कोही भिडियो मेकरहरू छ त हामीले ओ क्रिएट पनि दिन सकिन्छ। हुन्छ सर?
हुन्छ, धन्यवाद सर। मैले बुझेँ केही कुरा तपाईँले भन्ने जस्तै, जस्तो कि यो अटोमेटिकल्ली यसले काम गर्छ भने जस्तै, भनेको मतलब सर्च इन्जिनमा गएर यस युजरहरूले चाहिँ अटोमेटिकली ओ सर्च इन्जिनहरू चाहिँ पाउनेछन् र यसरी चाहिँ हाम्रो प्रोडक्टहरूलाई चाहिँ युज गर्नेछन् भन्ने कुरा चाहिँ मैले लगभग बुझेको सर।
हजुर, अझ यहाँ धेरै मान्छेहरूको यो छ कि मैले एप्स डाउनलोड गर्नुपर्छ या मैले सर्च इन्जिनमा गएर या गुगल प्ले स्टोरमा न, हाम्रो एउटै प्लेटफर्म onpassive.com हानेपछि, जस्तो अहिले हामीले ofounders.netमा क्लिक गरेर लगइन गर्छ भने हाम्रो 5-6 प्रोडक्ट देखिन्छ त्यहाँ। ओनेट भयो, ओचेट भयो, ओमेल भयो, त्यस्तै सेम प्रोडक्ट त्यहाँ पुरा देखिन्छ। अब मलाई तिनवटा प्रोडक्ट्सको आज सेम प्याकेजको पनि कुरा भएको थियो इन्डिभिजुअल एउटा प्याकेज बाई गर्न सक्छ कि तिनवटा गर्ने हो कि चारवटा गर्ने हो, के हो कसो भन्छ नि, एउटा कम्बो प्याक, एउटा कम्बो प्याक हुन्छ, पुरा अल प्याक हुन्छ, एउटा दुईको हुन्छ, एउटा तिनको हुन्छ। साथै जस्तो मैले onpassive.com मा लगइन गरेँ, लगइन गर्ने बित्तिकै उहाँ मेरो एकाडेमी देखियो, ओ स्टाफ देखियो, ओनेट देखियो, ओचेट देखियो, त्यस्तै हाम्रो जति प्राय प्रडक्ट छ त्यो। अब मैले युज गर्ने मेरो तिनवटा छ। अब म कुन साइडमा छु, म कुन साइडमा छु र मेरो पास के जरुरत छ। अब म पिक्चर साइडमा जान्छु, म पिक्चर बनाउँछु, युट्युबर गर्छु भने मेरो पास यो तिनवटा प्रोडक्ट, यो ओके, मैले यो तिनवटा लिन चाहन्छु भने त्यो तिनवटा प्रोडक्ट उसले बाई गर्न सक्छ। साथै हामीले के दिने हो, उहाँलाई website दिने हो
Thank you, thank you sir, thank you, thank you, thank you.
onpassive.com। हजुर,
हजुर सर, म बिचमा यसो थोरै एक दुईवटा शब्द राखौँ है त,
ओके ओके ओके,
अनुमति छ।
yes
अब रेगुलरली म त यता वेबिनारहरू एटेन्ड गरिरहेको हुन्छु प्रायः, अब धेरै जसो इन्डियन वेबिनार हुन्छ कि, अनि अब इन्टरनेसनल त इन्टरनेसनल हाम्रो अब लेडी नै त हुनुहुन्छ, सुश्री म्याडम लेडी हुनुहुन्छ, जुली म्याडम लेडी हुनुहुन्छ कि, उहाँहरूले अब पुरा अब एक हिसाबले एउटा आफ्नो देश हल्लाउनु भएको छ कि। अब त्यो हिसाबमा उहाँहरूको तुलनामा त ल नगरौँ, तर यहीँ इन्डियामा हेर्नुहोस् त पूजा राव म्याडम हुनुहुन्छ, हाम्रो सोमलता म्याडम हुनुहुन्छ, उहाँहरू मात्रै नभएर यहाँ अब गल्फमै पनि कति चेलीबेटीहरू यहाँ घरमा घरको कामको लागि भनेर आएर चाहिँ काम गर्नुभएको छ। 24 घन्टा जस्तो उहाँहरू काममै हुनुहुन्छ र पनि कति एक्टिभ हुनुहुन्छ, सिस्टमलाई बुझेर अगाडि बढ्नुभएको छ उहाँहरू। प्लस अब त्यहीँ इन्डियामा पनि आज बिहानको वेबिनार देख्दाखेरि म यस्तो चकित परेँ कि लेडिजहरूको यस्तो अग्रसरता, उहाँहरूको बुझाइ। तर हाम्रोमा प्रडक्ट भनेपछि उहाँहरूले प्रडक्ट भनेको चाहिँ साबुन मन्जन यस्तै यस्तै हो कि भन्ने जस्तो त्यतातिर बुझ्नुहुन्छ। हाम्रो नेपाली कम्युनिटीमा अलिकति यो जागरुकता पनि अलिकति है, यो बारेमा पनि अलिकति, किनभने हुन त यो टोटल्ली नयाँ यो जस्तै हो भन्ने कुरा नै छैन है। अब कुनै पनि बिजनेस चाहिँ अरू अरू कुनै बिजनेससँग यो भनेको यो यस्तो हो भनेर तुलना गर्ने ठाउँ त छैन। यो त टोटल्ली अब एकदम डिफ्रेन्ट स्ट्राटेजी बोकेको एउटा युनिक बिजनेस हो। त्यसले गर्दा अलिकति बुझाउनलाई टाइम त लाग्छ नै, तर उहाँहरूले पनि अलिकति बुझ्नलाई अलिक कोसिस उहाँहरूको आफ्नो तर्फबाट पनि केही हुनुपर्छ जस्तो लाग्छ क्या। अब प्रडक्ट भने चाहिँ यही प्रडक्ट त साबुन मन्जन यस्तो कुनै केही बेच्ने हो कि जस्तो उहाँहरूलाई त्यस्तो फिल भएको हो कि, अथवा इन्टरनेटको पहुँच त अब प्रायः होइन, यो फेसबुक यो मेसेन्जरहरू यस्तो त जसले पनि चलाइरहनु भएको छ।
KB sir, KB sir,
yes sir, yes sir, yes sir.
sir, अलिकति मैले थोरै तपाईँसँग बुझ्न खोजेँ मैले।
हजुर।
खासै प्रोडक्ट त मैले यस्तो भौतिक प्रोडक्ट त बुझेको त होइन, मैले बुझ्न चाहिँ भर्चुअल प्रोडक्ट्सहरू नै बुझेको हो कि सर। तर झन् अघि सरले भन्नुभयो कसरी हामीले इन्भल्भ हुने, आफ्नो बिजनेसलाई प्रमोट गर्ने, त भन्नुको मतलब चाहिँ मैले खोजेको भन्दाखेरि के हामीले त्यो आफ्नो प्रोडक्टलाई गर्नलाई के भर्चुअल एडभर्टाइजमेन्टहरू नै गरेर गर्न सकिन्छ, या चाहिँ हामीले पर्सन टु पर्सन कुनै बेला भेटेको बेला यस्तै सम्झ।
हजुर हजुर। मैले अब मेरो अनुभव है सर, मैले मेरो तर्फबाट चाहिँ आज मैले त्यति मेसो थिएन पहिला, अहिले मैले यदि मेसेन्जरमा भिडियो च्याट गरेँ भने मैले स्क्रिन सेयर गरेर अर्को विन्डोबाट चाहिँ त्यसलाई त्यो मेरो आफ्नो आइडी ओपन गरेर त्यसमा चाहिँ यो कसरी इभन त्यो हाम्रो अरू केही नभए त्यो लिडर बोर्डमा हेर्नुहोस् त, लिडर बोर्डमा कति कन्ट्रीबाट कति फाउन्डरहरू त्यसमा हुनुहुन्छ, कमसेकम त्यो देखाएर चाहिँ बुझ्ने मान्छेहरूलाई मैले त्यसरी बुझाइदिन कोसिस गरिरहेको छु। किनभने उहाँहरूले त बुझ्नुहुन्छ नि, किनभने यही फेसबुकलाई एउटा भन्नुहोस् न, नेपालमा कसैले फेसबुक चलाएनन् भने के फेसबुक बन्द हुन्छ र? नेपालमा कसैले युट्युब चलाएनन् भने युट्युब बन्द हुन्छ र? त्यो त होइन नि। यो त एउटा अल ओभर the world एकैचोटि कभर गरेर चाहिँ आउँदैछ यतिका प्रडक्टहरू भने हामी नेपालीहरूले कसैले पनि यसलाई वास्तै नगर्दा पनि एसरको यो बिजनेस यो चल्छ, यो त अरू नेपाल बाहेक अरू कुनै पनि कन्ट्रीमा जान्छ भन्न हामीले सकिन्छ। नेपालीले नै युज गरेनन् भने पनि नो प्रब्लम, केही फरक पर्दैन उहाँलाई। तर यो भनेको हाम्रो लागि एउटा चाहिँ गोल्डन अपर्च्युनिटी हो भन्ने कुरा चाहिँ हाम्रो तर्फबाट पनि बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। अब यही नै हो, मैले चाहिँ अब सकेसम्म यसरी नै सेयर गरेर बुझाउने
Okay okay sir, okay sir, okay sir.
उहाँको सर मैले उहाँको कुरा मैले बुझेँ।
कोसिस गरिराखेको छु है।
उहाँको कुरा कस्तो छ भन्दाखेरि सर होइन, जस्तै
हजुर।
उहाँको कुरा
अब उहाँले प्रोडक्टहरूको बारेमा बुझेछ होइन, उहाँको भनाइको मतलब के हामीलाई यसलाई मतलब प्रचार सर्चार गर्नको लागि हामी विभिन्न प्रकारका सुविधाहरू अपनाउनु पर्छ भन्ने उहाँको प्रश्न छन्। तर त्यस्तो हामीलाई केही पनि गर्नुपर्ने आवश्यकता छैन, हामीलाई एडभर्टाइजिङ गर्नुपर्ने आवश्यकता छैन। हाम्रो अनप्यासिभले सबै थोक गर्ने हो, हामीलाई केही पनि नगर्दा पनि हामीलाई यहाँनिर सक्सेस हुन्छ हामी।
हैन? यो कुरालाई यसरी बुझ्नुहोस्, उहाँको बुझे अनुसार मैले यही बुझेँ।
यस सर, यस सर, उहाँको भनाइ यही थियो कि आउने समयमा हामीले आफ्नो प्रोडक्टलाई अर्कोलाई कसरी दिन सक्छ, यानि कि त्यो एफिलिएटेड मार्केट हुन्छ, यानि मेरो छ मैले एफिलिएटेड उहाँलाई दिन सक्छु कि सक्दैन। हुन त मैले अगाडि नै भन्थेँ सरलाई कि सिस्टमले हाम्रो काम गर्ने हो, सिस्टमले इन्कम जेनेरेट गर्नु, तर अब यो सिस्टमले मलाई पैसा दिँदैछ भने, यो मेरो बिजनेस छ भने मैले एक्स्ट्रा एफोर्ट पनि लगाउन सक्छु सिस्टमको बढावाको लागि। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो कि यो प्रोडक्ट या कुनै पनि सिस्टम हामीले अरू मान्छेलाई अपर्च्युनिटी दिन सक्छ कि सक्दैन, जसलाई जरुरत छ, जसको एडभर्टाइजिङको माध्यमले या कसैको माध्यमले उहाँ पुगेको छैन। र त्यस्तै जस्तो हामीले अहिले वेबिनार गर्दैछ, वेबिनारमा हामीले आफ्नो सिस्टमको के डिजिटल सिस्टम हो, के हाम्रो प्रोडक्ट्स हो, के चिज हुन्छ IT sector, त्यो हामीले जानकारी दिँदैछ जसको पास जानकारी छैन। त्यस्तै उहाँ सरले के भन्नुहुन्छ, जसलाई जरुरत छ के हामीले उहाँ दिन सक्छ, कसरी दिने के दिने, उहाँको यो भनाइ थियो। र सेम सर सिस्टमले वर्क गर्ने हो, हामीले काम गऱ्यो भने ठिकै छ, नकाम गरे पनि नो प्रब्लम। तर जसको आवश्यकता छ, जो मान्छेलाई आवश्यकता पर्यो यस चिजको खण्डमा कि म कहाँ जाम के गरौँ, अगर छ भने मैले उहाँलाई भन्न सक्छु कि तपाईँ onpassive.com जानु, तपाईँको लागि सब चिज यहाँ सुविधा पाइहाल्छ। हो सर?
हजुर हजुर
हजुर सर।
हजुर हजुर।
हाम्रो समय पनि धेरै भइसक्यो सर, होइन? 8:10 भइसक्यो। गङ्गा बहादुर परियारजी धेरै बेरसम्म चाहिँ, हजुर, धेरै बेरसम्म चाहिँ ह्यान्ड रेज गर्नु भएको रहेछ, होइन? गङ्गा बहादुर परियार सर, तपाईँ चाहिँ अनम्युट गर्नु र मनमा लागेका जिज्ञासाहरू राख्न सक्नुहुन्छ सर।
यहाँहरू सबै रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। हेलो।
यस यस यस, कन्टिन्यू गर्नु सर।
ए, टक्र्याउन चाहन्छु। मेरो पनि समस्या अघि हाम्रो गोविन्द सर र प्रकाश सरको जस्तै आइडी नखुलेको हो र मैले चाहिँ ली सरलाई हस्तान्तरण गरेको छु। र सर्वप्रथम त अब यो कम्पनीको बारेमा मैले अलिक मेरो अपलाइनर हुनुहुन्छ हरि चौलागाई, र उहाँले जब यो अनप्यासिभको बारेमा मलाई उहाँले भन्नुभयो, त्यसपछि मैले युट्युबमा हेरेँ। युट्युबमा हेर्दाखेरि मेरो सायद 2018को अन्तिमतिर मेरो आइडी बनेको। त्यसपछि युट्युबहरूमा हेरेर अनि यसो हेर्दाखेरि वर्ल्डको एजुकेटेड र सक्सेस व्यक्तिहरूको उपस्थितिहरू देखेँ। त्यो भएर अनि अलिकति बुझ्दै जाँदाखेरि जस धेरै राम्रो लागेर मैले पनि काम गरेँ, मैले पनि जोइनिङ गरेँ र केही साथीहरू मैले त धेर त होइन 12-15 जना साथीहरू इन्भल्भ गराएको छु। र साथीहरूले त्यही हो कहिले सुरु हुन्छ कहिले सुरु हुन्छ अनि हाम्रो अर्निङ चाहिँ कहिलेदेखि हुन्छ र उहाँहरूलाई कन्भिन्स चाहिँ मैले यसरी नै गर्ने गर्छु। हेर्नु, पैसा भनेको छिट्टो चाहिँ कसलाई चाहिन्छ भन्दाखेरि सबैभन्दा छिटो पैसा माग्नेलाई चाहिन्छ, त्यो भिखारीलाई चाहिन्छ। र दोस्रो अलिकति ढिलो भनेको, अलिकति ढिलो भनेको माग्नेलाई अहिलेको अहिले चाहिन्छ र अलिकति ढिलो भनेको दोकानदारलाई महिना दिनसम्म ठेर्छ र तलब जागिर खानेलाई एक महिनासम्म पछि उसले पाउनको निम्ति काम गर्छ। यसरी नै जो इन्भेस्टर हो उसको चाहिँ युगौँ युग सधैँको लागि अर्निङ गर्ने त्यस्तै खालको हाम्रो यो अनपेसिभ हो भनेर साथीहरूलाई बुझाउँदैछु। र यो जुन आइडी ओपनको सवालमा मैले पनि त्यही अब गो फाउन्डरमा चाहिँ खोलिरहेको थियो, ओ फाउन्डरमा चाहिँ नखोलेर ट्राई गर्दै गर्दाखेरि पछि अनसब्सक्राइब आएको थियो। मैले नि एकपटक अनसब्सक्राइब दबाउनु पर्ने हो कि भनेर दबाइदिएछु, सायद त्यसैले गर्दाखेरि पनि नखोल्या हो कि सर। अनि तर
हजुर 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 राइट हजुर, अनसब्सक्राइब गरेर हजुरको इमेलमा मेसेज आउँदैन सर, म अघि पनि भन्ने हो यस्तो, किनभने मलाई पनि समस्याहरू आएको थियो दुई तिनवटा आइडीबाट, त्यसले गर्दाखेरि म त्यसको सर्ट आउट गरेँ। अब के गर्नु हजुर, अब के गर्नु हजुरले त भन्दाखेरि हाम्रो सपोर्ट टिमलाई एकचोटि यो प्रकारको मेसेज गरिदिनु कि मेरो मतलब अनपेसिभबाट मेरो इमेलमा अनसब्सक्राइब भएको छ, कृपया त्यसलाई ठिक गरिदिनु।
हजुर, त्यो मैले एकपटक लेखेको छु सर, त्यो पनि मैले एकपटक लेखेको छु, म्यासेज लेखेको छु।
हजुर लेख्नु भएको छ, त्यो ठिक भइहाल्छ सर। त्यसको लागि फेरि अब तुरुन्तै तुरुन्तै मेसेज पनि नगर्नु होला, किनभने टिमहरू पनि
ठिकै छ, ठिकै छ। फेरि मैले अहिले चाहिँ गर्न छोडेको छु म, तर मैले ली सरलाई एकपटक चेक गरिदिनु नि भनेर मैले दिएको छु। र जो अहिले अब आइडी जोइन गर्नलाई त अब अहिले त प्रायः जसो सबैलाई क्रिप्टो नलेज छ, क्रिप्टोबाट सजिलो गरी हुँदो रहेछ। अब थोर बहुत सबैले क्रिप्टो चलाउने नै गर्छन्, क्रिप्टोबाट सजिलो हुने रहेछ। त्यो पनि एक
ओके, बिचमा मैले सरको विषयमा के कुरा राख्न खोजेँ भने सर, सुन्दै हुनुहुन्छ सर?
हजुर सुनिरहेको छु, सुन्दैछु सर।
गङ्गाबहादुर सर, अरू पनि जति पनि क्रिप्टो सम्बन्धी काम गर्ने मित्रहरू हुनुहुन्छ अथवा फाउन्डर मित्रहरू हुनुहुन्छ, तपाईँ अनपेसिभमा लगाएको जुन जिमेल आइडी छ, तपाईँले अरू कुनै पनि क्रिप्टोको उसमा चाहिँ यो जिमेल नहाल्नु हुन म अनुरोध गरेँ, किनकि तपाईँको जिमेल हेर्दा म कुन दिन तपाईँको यो ह्याकरले तपाईँको जिमेल चाहिँ उडाउँछ सर, यो म कन्फर्म भन्न चाहिँ सकिँदैन होइन।
हजुर अब लगाउँदिनँ सर। सर यो चेन्ज गर्न मिल्छ मिल्दैन सर?
तपाईँको विषयमा अरूको
हजुर, यो चेन्ज गर्न मिल्छ कि मिल्दैन?
चेन्ज गर्नु मिल्छ सर, तपाईँको जुन अनसब्सक्राइब गर्दैछ, मैले तपाईँको जुन ऊ पनि बनाइदिएको छ, तपाईँको 28 डेज तपाईँले जिमेलमा पनि केही गर्नु पाउनुहुन्न, त्यस्तो हालेको हाले गरेर रहेछ तपाईँले। अनि 28 दिनसम्म तपाईँले जिमेलले ब्लक हान्ने तपाईँलाई,
हजुर हजुर, ठिक छ सर, ठिक छ, हुन्छ।
त्यो कि खुल्दैन।
अब यो म
मैले तपाईँको ब्लकलाई चाहिँ तपाईँको खुलिदिएको छु सर होइन, मैले त्यही भएर तपाईँलाई म्यासेज अघि केही समय वेट गर्नुहोस् है सर, सायद अनपेसिभले पनि सब्सक्राइप्सन गरिदियो भने तपाईँको 10-15 दिनमा तपाईँको जिमेल अरू केही गर्नै पर्दैन, खुल्छ।
हजुर सर, हजुर
तर तपाईँको
हुन्छ सर,
तपाईँको त्यहाँ
त्यो खालको म्यासेज त यति धेरै तपाईँको पुरै ब्लकै छ तपाईँको जिमेल,
सर यहाँनिर हाम्रो एकजना फाउन्डरको नेपालबाट हुनुहुन्छ मनोरथ निरौला सर, उहाँले नि भन्नुहुन्छ मेरो जिमेलमा मेसेज आइराखेको छैन।
हुन्छ सर, हुन्छ।
सर हजुरलाई पनि सायद त्यस्तै समस्या हुनसक्छ, हाम्रो गोविन्द सरलाई एकचोटि देखाउनु होला सर, मनोरथ सर।
सेम समस्या उहाँको पनि।
हजुर हजुर, गोविन्द सर मेरो आवाज सुनिराख्नु भएको छ सर?
सरको गङ्गा सरको चाहिँ लगभग खुल्छ, केही समयपछि खुल्छ मेरो विचारमा।
Okay sir, thank you sir.
Govinda sir मेरो आवाज सुनिराख्नु भएको छ सर?
Okay sir, okay sir.
हजुर सर, सुनिरहेको छु सर।
सर मनोरथ निरौला सरको के समस्या छ यसो हेरिदिनु होला सर।
ए हुन्छ सर, उहाँको पनि सर समस्या भनेको सेम अघि मैले हजुरलाई भनेँ नि सर, त्यही हो सर।
हजुर हजुर,
उहाँको पनि मोबाइलमा लगइन हुन्न होइन सर, यतातिर जुन ओटिपी कोड पठाउनु पर्ने हो त्यो पठाउँदैन, त्यो के समस्या खुल्दै खुल्दैन क्या सर।
पहिला खुल्थ्यो सर?
पहिले पनि खुलेको थिएन सर होइन, पहिले भन्नाले पहिले चाहिँ ऊ खुल्थ्यो गो फाउन्डरको चाहिँ होइन सर, अनि पछि आएर यो ओ फाउन्डर भएपछि खुल्दै खुलेन क्या सर।
हजुर
अनि चाहिँ त्यो प्रब्लम भएर एकपल्ट समस्या भन्नु त भनेको अरे कता कता होइन, अब कता के भयो, तर अहिले उहाँकोबाट चाहिँ खुलिरहेको छैन, ल्यापटपबाट खोल्यो अरे अनि मोबाइलबाट खोल्यो भन्ने कुरा चाहिँ गर्दै हुन्थ्यो सर होइन, त्यस्तै चाहिँ कुराहरू सर।
हजुर,
त्यही भएर अब समस्या अब होला हुनसक्छ, अब ठुलो प्रडक्ट हो सर, हुनसक्छ ढिलो होला नि भनेर सर म उहाँलाई कन्भिन्स गरिरहेको छु।
एकचोटि यसो गर्नु होला, मेल उहाँको मेलबाट होइन एक मेसेज गरिदिनु होला सपोर्ट टिमलाई सर, कि यसमा एक्सेस कोड आउँदैन, कम्पनीको कुनै मेसेज आउँदैन भनेर एकचोटि मेल गरिदिनु होला सर।
हुन्छ सर, हुन्छ। फिलहाललाई चाहिँ मैले उहाँको आइडी मैले आफैले होइन सर लगइन गरेँ, मेरोबाटै मैले उहाँको चाहिँ खोलिदिइरहेको छु सर।
हजुर, ए खुलिराखेको छ?
मेरोबाट चाहिँ मेरो जुन मैले त अर्को मोबाइल किनेको सर, त्यही भएर मैले मेरो पनि प्रब्लम त्यस्तै थियो र मैले मोबाइल फेरेँ सर यो होइन।
हजुर
अनि अब त्यस्तो नआउनु पर्ने हो मोबाइल जहाँ कि यो युट्युबहरू अरू अरू साइट खुल्छ भनेदेखि यो साइट पनि खुल्नु पर्छ सर होइन।
हजुर
त्यस कारणले के सायद हाम्रो अब साइटकै प्रब्लम हो या अथवा हाम्रै मोबाइलको प्रब्लम हो, त्यो चाहिँ अब आइटीलाई नै सोध्नुपर्छ सर होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ समस्या।
सर हजुरको मोबाइलमा खुल्छ भने उहाँको मोबाइलको समस्या हो, मोबाइलमा चाहिँ तपाईँको रिसेट गर्नुहोस्।
हजुर हजुर
सर सुन्दै हुनुहुन्छ?
गोविन्द सर हजुरको फोनमा खुल्छ र?
मेरोमा खुल्छ उहाँको।
ए ए ए त्यसो भए त उहीँकै समस्या छ सर, उहाँको मोबाइलमा समस्या होला, त्यस सपोर्ट टिमलाई मेसेज गर्नु होला, एकचोटि मेल गरिदिनु होला।
तपाईँकोमा खुल्छ भने उहाँको मोबाइलको हो,
न सर,
हुनसक्छ।
त्यो मोबाइललाई रिसेट गरेर पुरै तपाईँको
अगर अर्को मोबाइलमा ओपन भएछ भने तपाईँले सपोर्टमा मेसेज नगर्नु, किन उहाँको एक्सेस कोड आइसकेछ।
नै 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 नै, त्यो जिमेलबाट होइन होइन सर, के भन्छ उहाँको फोनमा उहाँको जिमेलमा के भन्छ अनसब्सक्राइब भयो होला के सर, त्यसैले पनि यसो हुन सक्छ, न मेसेज नआउन सक्छ।
किनभने त्यस्तो केसहरू भइराखेको छ सर। हजुर, वहीँको मोबाइलबाट, उहाँकै फोन।
फर्स्ट प्रायोरिटी टिकट राइज गर्ने। अगर मेलमा मेरो एक्सेस कोड आएको छैन, एक्सेप्ट गरेको छैन या कुनै पनि ल्यापटपले ट्राई गर्दाखेरि पनि एक्सेस कोड आएको छैन भने त्यस बेला हामीले के गर्ने, टिकट राइज गर्ने हो कि मेरो जो मेल थियो मेललाई वासआउट गर्नु, वासआउट गरेपछि त्यो क्लियर हुन्छ र त्यो अनसब्सक्राइब हामीले गरेको या सिस्टमबाट भएको त्यो क्लियर भएपछि हाम्रो पास मेसेज आउन कन्टिन्यू सुरु भइहाल्छ।
अनि एउटा कुरा म अझ गोविन्द सरसँग सोध्छु।
हजुर,
हजुरको जति पनि आइडी थियो त्यो सबै आइडीहरू खुलिरहेको छ कि कुनैमा समस्या पनि छ?
मेरो सर एकदम टोटल्ली खुलिसक्यो सर। मेरो यहाँ हाम्रो 5-6 वटा आइडी थियो, सबै खुलिसक्यो सर होइन। अब बाँकी भनेको त्यही साथीभाइहरूको थियो, त्यही प्रब्लमले गर्दाखेरि अहिले पनि मनोज सरले क्वेसन मलाई यहाँ मेरो मेसेन्जरमा च्याटिङ गर्दै हुन्छ, मेरो ओटिपी कोडै आउँदैन, के भएको भन्ने हुन्छ, सेम प्रश्न।
खुल्छ सर, खुल्छ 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 खुल्छ, नआत्तिनुहोस्, कति पनि मजाले खुल्छ सर।
खुल्छ खुल्छ सर।
ठिक छ, ठिक छ, त्यही चाहिँ प्रश्न।
सर हाम्रो मात्रै कुरा भयो, दिदीबहिनीहरू नारी शक्तिलाई यसो टाइम दिउँ कि 10 मिनट?
त्यही चाहिँ उहाँलाई भनिरहेको छु। दिउँ सर, दिउँ न, दिउँ। Okay sir.
अवश्य सर, अवश्य।
ओके।
हजुर।
र यहाँनिर हाम्रो दिलीप कुमार श्रेष्ठ सरको 2 मिनट कुरा सुन्नुपर्ने थियो, उहाँको चाहिँ केही भनाइहरू छ, अस्ति मलाई भन्दै हुनुहुन्थ्यो एकजना।
म त्यस
Okay, please please tell me.
Dilip Kumar Shrestha sir, हजुरलाई स्वागत छ यस मञ्चमा। दिलीप सर।
हजुर सर, नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
म कार्यव्यस्तताको कारणले गर्दाखेरि म अलिकति ढिलो उपस्थित भएँ, क्षमा चाहन्छु।
हजुर हजुर सर, यहाँनिर हजुरले जुन अस्ति मलाई भन्दै हुनुहुन्थ्यो त्यसको बारेमा केही जानकारी गराउन सक्नुहुन्छ?
हजुर सर।
यहाँनिर हाम्रा सम्पूर्ण टिमहरू छन्।
हजुर सर, नमस्कार सबै सम्पूर्ण जो जो उपस्थित हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, सन्ध्याकालीन नमस्कार सबैजनालाई। मैले चाहिँ के कुरा जोड्न चाहेको थिएँ भने प्रोफेसरलाई, अनप्यासिभ जो बुझ्दै जाँदा अब म विगत एक वर्ष अगाडि जोडिने मौका पाएको थिएँ यसमा। झन्डै झन्डै अब एक वर्षै हुन लागेको छ, फेब्रुअरीमा जोडिएको थिएँ र पहिला त त्यति साह्रो चासो लाग्दैन थियो मलाई, हेरौँ न त भन्ने हिसाबले मात्रै धेरैतिर काम गर्दै जाँदाखेरि अब त्यो धेरै एडभर्टाइजहरू त्यो आइरहँदाखेरि ल हेरौँ न त भन्ने हिसाबले जोडिएको थियो। जोडिने क्रममा बुझ्दै गयो, अब सुन्दै गयो, यसो एक्सपिरियन्सहरू लिँदै जाँदाखेरि चाहिँ यो अति नै राम्रो प्लेटफर्म रहेछ। यो अब भविष्यमा चाहिँ हामीलाई चाहिँ धेरै नै फाइदा दिने देख्छु मैले। त्यसले गर्दाखेरि समस्त धेरैभन्दा धेरै नेपालीहरूलाई जोड्नको लागि चाहिँ अहिले मैले विभिन्न अर्गनाइजेसनहरूमा पनि कुरा गरिराखेको छु, धेरै प्रबुद्ध व्यक्तिहरूलाई पनि जोड्ने प्रयास गरिराखेको छु। त्यसैको सिलसिलामा चाहिँ मैले नेपालको एकजना प्याटेन्टेड साइन्टिस्ट हुनुहुन्छ, जो भोलिको दिनमा उहाँले एउटा देशमा चाहिँ निकै नै चमत्कारिक परिवर्तन ल्याउन सक्ने, आविष्कार गर्न सक्ने एउटा खुबी देखेको छु र उहाँलाई पनि मैले यो प्रस्ताव राखेको थिएँ र उहाँ समय अब व्यस्तताको कारणले गर्दाखेरि हेर्न पाउनु भएको छैन, सायद अब 2-3 दिनभित्र उहाँले हेर्नुहुन्छ होला र उहाँलाई पनि जोड्ने प्रयास गरेको छु। र उहाँलाई जोड्ने बित्तिकै केही हाम्रो टिममा मात्रै नभएर हाम्रो नेपाल अधिराज्यभरिकै लागि यो मेसेजहरू फलो हुन्छ, किनकि उहाँसँग चाहिँ करोडभन्दा धेरै फलोवर्सहरू हुनुहुन्छ। सायद धेरै मान्छेहरूले चाहिँ यसको बारेमा बुझ्ने मौका पाउनुहुन्छ होला भनेर मैले प्रयास गर्दै थिएँ प्रोफेसर। अनि थप अरू अर्गनाइजेसनहरूमा पनि मैले कुरा गरिराखेको छु। उहाँहरूले अलिकति यो नेपालीहरूको चाहिँ के हुन्छ भने बानी अलि झट्ट विश्वास नगर्ने के धेरै कुराहरू, जस्तो अब मलाई चाहिँ राम्रो लाग्यो, मलाई एकदम विश्वास लाग्यो र मलाई राम्रो लाग्यो र यही कुरा चाहिँ मैले विश्वास गरेका व्यक्तिहरूलाई मैले भन्दाखेरि त्यति छिटो विश्वास नगर्ने यो बानी चाहिँ अलिकति दुःख लाग्दो कुरा छ। र पनि मैले चाहिँ अब आफूलाई विश्वास लागेको कुरोले चाहिँ उहाँहरूलाई चाहिँ दोहोऱ्याइ तेह्राइ चाहिँ मैले चाहिँ रिमाइन्ड गराउने गरेको छु र केही व्यक्तिहरू जोडिने क्रममा हुनुहुन्छ, हेर्दै जाउँ अब कतिको भाग्यमा बत्ती बलेको छ होइन सर। अनि मैले चाहिँ त्यो बत्ती बलेको एकदम कल्पना गरेको छु, हेर्दै जाउँ।
प्रवेश सर, अब मैले चाहिँ यति कुरा जोड्न चाहेको, अब उहाँहरूको कस्तो फिडब्याक आउँछ भोलिको दिनमा, भोलिको दिनमा कस्तो फिडब्याक आउँछ हेरौँ।
हजुर हजुर, ओके सर, धन्यवाद। सर, उहाँ चाहिँ मोटिभेसनल स्पिकर पनि छ जस्तो मलाई लाग्यो, किनभने हजुरले मलाई हजुर हजुरले मलाई एउटा भिडियो पठाउनु भएको थियो, त्यसको चाहिँ मलाई पुरा त देखिनँ किनभने टाइमको अभावले गर्दाखेरि थोरै चाहिँ हेरेँ।
एकदम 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 सर।
अनि उहाँ चाहिँ के भन्छ, त्यस्तै मलाई लाग्यो मोटिभेसनल स्पिकर जस्तो हुनुहुन्छ र उहाँ ठाउँ ठाउँमा आफ्नो प्रेजेन्टेसनहरू दिइराखेका हुन्छ।
हजुर सर,
र हाम्रो दिलीप सरको भनाइ के छ त भन्दाखेरि होइन, उहाँको भनाइ के छ कि उहाँलाई यो प्लेटफर्ममा ल्याएर उहाँका प्रेजेन्टेसन गर्न लगाउँ र उहाँ विभिन्न प्रकारका प्रेजेन्टेसनहरू गर्नुहुन्छ र त्यसले गर्दाखेरि विभिन्न प्रकारका बुद्धिजीवीका कुराहरू गर्नुहुन्छ।
हजुर सर।
त्यसले गर्दाखेरि सबै सम्पूर्ण फाउन्डरज्यूहरू पनि त्यसको कुरा बुझेर केही मोटिभेट हुन्छ भन्ने उहाँको दिलीप सरको सोच छ र उहाँले यस प्लेटफर्ममा उहाँलाई ल्याउने कोसिस गरिराखेका छ। र यसमा चाहिँ मलाई चाहिँ यस्तो यस्तो तरिकाले भरेका थिए। अब हाम्रा सम्पूर्ण होस्ट साथीहरूलाई सोध्न मैले चाहिँ यो जानकारी गराएँ। अब उहाँहरूको के कसो इच्छा छ त्यो पनि यहाँनिर उपस्थित गर्नुहोला सरहरू।
ल, अहिले हामीसँग 29जना साथीहरू हुनुहुन्छ प्रवेश सर, होइन? अब उहाँहरू मध्येले अब सबैजनाले जो जसलाई अब होइन अब सम्भव हुन्छ उहाँहरूले सबैजनाले अहिलेको जमानामा सबैजनाले सामाजिक सञ्जाल त चलाइहाल्नुहुन्छ नै।
हजुर,
उहाँको बारेमा जान्न छ, बुझ्नु छ, बुझ्न चाहनुहुन्छ भनेदेखि कपिल प्रसाद पौडेल भनेर सर्च गर्नु होला। युट्युबमा पनि भेट्नुहुन्छ, फेसबुकमा पनि भेट्नुहुन्छ। उहाँले धेरै कार्यक्रमहरू गर्नुभएको छ, ती कार्यक्रमहरूका रेकर्डेड भिडियोहरू अपलोड गरिएको छ। यहाँहरूले सर्च गरेर अध्ययन गर्नुहोला। र यहाँहरू आफैले पनि यदि उहाँको विचारसँग सहमत हजुरहरू हुनुभयो, उहाँहरूको विचार मन पर्यो भनेदेखि हजुरहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ र तपाईँ आफैले पनि सम्पर्क गर्नु सक्नुहुन्छ अथवा बाइपास गरेर म मार्फत पनि जोडिन सक्नुहुन्छ। म उहाँ तपाईँहरूलाई म जोड्ने प्रयास गर्नेछु र यहाँ हाम्रै जुम प्रेजेन्टेसनको लागि पनि मैले उहाँलाई निमन्त्रणा दिइसकेको छु। सायद अब 2-3 दिनभित्रमा उहाँले टाइम निकाल्नुहुन्छ र आउनुहुन्छ, तपाईँहरू समक्ष धेरै कुराहरू सेयर गर्नुहुन्छ। र त्योभन्दा अगाडि यहाँहरूले पनि उहाँको बारेमा युट्युबमा भिडियोहरू सर्च गरेर हेरिदिनु भयो भने ओहो उहाँ त यस्तो मान्छे हुनुहुँदो रहेछ भनेर यहाँहरूलाई पनि अलिकति उत्सुकता, अलग्गै उत्सुकता हुनसक्छ। धन्यवाद sir.
Thank you sir, thank you, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। उहाँलाई पक्का नै हाम्रो आफ्नो उसमा ल्याउनु पर्यो।
हजुर सर।
सर के भन्नु? कपिल
कपिल प्रसाद पौडेल सर, नेपालको चाहिँ नेपालकै प्याटर्न साइन्टिस्ट हुनुहुन्छ उहाँ र अहिले एकदम व्यस्त हुनुहुन्छ। अहिले उहाँले चाहिँ एउटा स्काई वाकर भनेर एउटा प्रोजेक्ट डिजाइन गर्नुभएको छ, त्यसमा लागि पर्नु भएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चाहिँ उहाँले दुईवटा तिनवटा रोबोट पनि त्यो टाइपको अहिले लन्च गर्दै हुनुहुन्छ। 15-20 जना साइन्टिस्टहरूलाई लिएर चाहिँ काम गरिरहनु भएको छ र केही छिट्टै नै त्यसको राम्रो रिजल्ट आउँदैछ सर। त्यसले गर्दाखेरि यो अनप्यासिभ प्लेटफर्ममा उहाँलाई चाहिँ यसरी ल्याउन सक्यो भने धेरैभन्दा धेरै नेपालीहरूले यो अपर्च्युनिटी पाउनुहुन्छ जस्तो मलाई लाग्छ।
ओके
किनकि एउटा त्यो लेभलको व्यक्तिहरूले चाहिँ यो राम्रो छ, यो प्लेटफर्म राम्रो छ भनेर चाहिँ भनिदिनु भयो भनेदेखि धेरैभन्दा धेरै नेपालीहरूले अपर्च्युनिटी पाउनुभयो भने भोलि राम्रो हुन्छ। हामीले कता कता एउटा भनौँ न राम्रो काम गरेको अनुभूत हामीलाई पनि हुन्छ र हामी त स्वयं छँदैछौँ नै। धेरैभन्दा धेरै नेपालीहरूले पाइदिएदेखि राम्रो भन्ने पनि मेरो चाहना हो।
Sir, 100%।
हुन्छ sir, thank you so much.
हुन्छ प्रोफेसर, हामीले थप कुराहरू पनि अब केही जिज्ञासु केही कुराहरू छ भनेदेखि हामीले त्यो विषयमा छलफल गरौँला। उहाँलाई म हजुरले भन्नुभएको थियो ट्युसडे अथवा वेडनेसडे चाहिँ हामी टाइम मिलाउँछु भनेर, म उहाँलाई त्यही अनुसार चाहिँ गाइड गर्छु, उहाँसँग फलोअप गर्छु उहाँलाई।
अवश्य ठिकै छ सर, एकचोटि सर लिएर आउनु होला उहाँको प्रेजेन्टेसन सुनौँ।
हजुर सर, म अलिकति थोरै प्रवेश सर, म थोरै बोल्न चाहेँ।
हजुर
हजुर सर,
दिलीप सर, यहाँले जुन कुरा निकाल्नुभयो, जुन विषयमा उठान गर्नुभयो, त्यो एकदमै हाम्रो यो कम्युनिटीको लागि धेरै महत्त्वपूर्ण कुरा हो सर। र हामीले भरसक त्यस्ता विज्ञ व्यक्तिहरूलाई चाहिँ यो हाम्रो कम्पनीमा जोड्न सके, हाम्रो कम्युनिटीमा ल्याउन सके, हामी सबैकै सौभाग्य हो सर।
हजुर सर,
त्यो मौका चाहिँ भरसक नगुमोस्, यहाँले प्रयास गर्नुहोला। र उहाँलाई अब हाम्रो यो नियमित वेबिनारमा भरसक उहाँसँग समय हुँदाखेरि उहाँलाई जोड्ने प्रयास गर्नुहोला। नभए पनि उहाँलाई चाहिँ त्यो हाम्रो जुन इन्टरनेसनल वेबिनार हुन्छ,
हजुर सर,
इन्टरनेसनल लिडर्सहरू आउनुहुन्छ, त्यो दिन चाहिँ भरसक उहाँलाई चाहिँ उपस्थित गराउनु होला। त्यो चाहिँ उहाँको लागि पनि धेरै राम्रो कुरो बुझ्नको लागि र हामी सबैको लागि पनि त्यो एउटा गौरवको कुरा हुनेछ। हामीले हाम्रो नेपालबाट पनि यस्ता खालका प्रतिनिधिहरू चाहिँ बनाएका छौँ अनप्यासिभको लागि भन्दाखेरि त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ सर। त्यो हुँदाखेरि हाम्रो इन्टरनेसनल, हाम्रो यो जुन लोकल लेभलमा पनि ठिकै छ, उहाँ आउँदाखेरि झन् राम्रो कुरो हो। नभए पनि कम्तीमा त्यो इन्टरनेसनल लिडरमा चाहिँ इन्टरनेसनल वेबिनारमा चाहिँ उहाँलाई भरसक उपस्थित गराउनु होला। त्यो हुँदाखेरि हाम्रो रिप्रेजेन्टेसन पनि नेपालको लागि धेरै राम्रो हुन्छ सर।
मैले चाहिँ सकेसम्म हप्ताको एकचोटि उहाँको कार्यक्रम गराउनु पाएँ भनेदेखि सुनमा सुगन्ध हुन्छ कि जस्तो लाग्छ।
Yes sir, yes sir.
प्रयास गर्दैछु।
त्यसैमा चाहिँ सर, त्यसैमा हप्तामा एक दिनमा सर त्यो जुन हाम्रो इन्टरनेसनल वेबिनार हुन्छ हाम्रो एलसी लिडर्सहरूसँग, इन्टरनेसनल एलसी लिडर्सहरूसँग, त्यो दिन चाहिँ गरिदिनु भयो भने झन् सुनमा सुगन्ध हुन्थ्यो सर।
एकदम सर, एकदम म प्रयास गर्छु, उहाँलाई चाहिँ फलोअप गरिराखेको छु, किनकि अब म उहाँसँग क्लोज पनि छु, उहाँको अब अन्य कार्यक्रमहरूमा पनि म समावेश भएको भएर मलाई अलिकति सहज छ उहाँसँग घुलमिल हुन र केही कुराहरू मैले सुन्दै जानको लागि।
हजुर, यहाँले प्रयास निरन्तर गर्नु होला सर। उहाँलाई चाहिँ उहाँसँग चाहिँ मतलब क्याचअपमा बस्नु होला। उहाँलाई भरसक हामीले यो फिल्डमा ल्याउन सक्यौँ भने हाम्रो नेपालको लागि पनि निकै राम्रो कुरा हो सर, त्यो गर्वकै कुरा हो होइन।
एकदम एकदम सर। उहाँको बारेमा हजुरहरूले पनि थोरै समय मिल्दा।
हजुर सर, यहाँले भन्नुभयो के भन्नुभयो, कपिल कुमार कपिल प्रसाद
पौडेल। हजुर, कपिल पौडेल भन्दा पनि आउँछ, साइन्टिस्ट कपिल पौडेल भन्दा पनि हुन्छ होइन। कपिल प्रसाद पौडेल साइन्टिस्ट अटोमेटिक आउँछ त्यसमा, कपिल पौडेल भनेर हजुरले टाइप गर्नु बित्तिकै।
सर, म बिचमा बोल्न चाहे सर, हामी अलरेडी 2 घन्टादेखि लागिसकेका छौँ, कृपया यसलाई चाहिँ अब पर्ने।
यस यस यसमा यसलाई पनि अब क्लोजिङमा लिएर जाउँला र उहाँलाई अगर कुनै पनि समय हुन्छ भने हाम्रो वेबिनार्समा welcome.
Okay sir, okay okay, एकदम।
कुनै दिन टोक्ने होइन, जुन दिन उहाँलाई समय पाउँछ भने हामीले यहाँ welcome गरौँला र हामीले अगाडि नै जनाइदिनु होला।
हुन्छ सर, हुन्छ। त्यसको लागि हामी ग्रुपमा छँदैछौँ सर, म ग्रुपमा अपडेट गराउँछु नि sir.
Okay sir, okay sir, thank you sir, धेरै धेरै धन्यवाद।
अब सरहरूलाई म आग्रह गर्न चाहन्छु के त भन्दाखेरि हामीले 1 घन्टा 15 मिनटको समय मात्र दिने, यसमा धेरै दिँदाखेरि मतलब अलिकति बोरिङ पनि हुन्छन् र पार्टिसिपेट पनि घटिन्छ, त्यसले गर्दाखेरि ठ्याक्क 1 घन्टा 15 मिनटभन्दा बढी हामी नजाने भोलिदेखि।
सर, मैले बोल्न चाहेँ थोरै सर, जस्तो भनौँ आज क्युए हो, क्वेसन आन्सर सेसनमा चाहिँ अब क्वेसन आउन्जेलसम्म त हामीले एराइज हुन्जेलसम्म त हेर्नै पर्यो नि, त्यसको लागि त निवारण गर्नै पर्छ। अन्य दिन चाहिँ हामीले भर्सक त्यो टाइम लिमिट बनाउँदा पनि भयो, तर क्वेसन आन्सरको दिन चाहिँ अब कतिको जिज्ञासाहरू हुन्छ होइन, त्यो जिज्ञासाहरू चाहिँ हामीले सुन्नै पर्ने हुन्छ सर। त्यो त अब के गर्ने, हामी सबैको कर्तव्य पनि हो उहाँहरूको जिज्ञासालाई सुनिदिने होइन।
एकदम सर, एकदम।
हजुर हजुर
सर, 10 मिनट टाइम नारी शक्तिको लागि छुट्याउनु होला। अहिले पनि अब लगभग लगभग हामी क्लोजिङतिर नै जाउँ होला।
हजुर
छ र सर अहिले
नारी शक्ति
अहिले होइन, अब अर्को चोटि चाहिँ हामी चाहिँ 10 मिनट चाहिँ हरेक दिन चाहिँ नारी शक्तिलाई दिनेछौँ सर। आज चाहिँ अलि धेरै नै टाइम भएको हुनाले गर्दाखेरि हामी चाहिँ अब क्लोजिङतर्फ लागौँ सर। र म यो तपाईँहरू चाहिँ यो वेबिनारलाई सुनिदिनु भएकोमा चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई साथ दिइराख्नु होला। र आज चाहिँ म चाहिँ यो वेबिनारलाई यहीँ क्लोज गर्न चाहिँ म त क्लोज गर्न चाहन्छु। र हाम्रो जुन कम्पनीको जुन हाम्रो ऊ छ, भनाइ छ, तपाईँ चाहिँ सबै फाउन्डर मेम्बरहरू चाहिँ अनम्युट गरेर एकैसाथ चाहिँ कम्पनीको जुन हाम्रो भनाइ छ, जुन मेन लोगो छ, त्यसलाई चाहिँ एकैसाथ मनन गरेर चाहिँ हामी चाहिँ we are so in it to win it भनेर चाहिँ हामी यो वेबिनार आज यहीँ क्लोज गर्ने अनुमति चाहन्छौँ सर।
Okay, we are in it to win it, sir.
We are so in it to
We are so in it
So in it to win it.
रात्रिहरू
We are in it to win it. We are so in it to win it.
हामीले गर्वले भन्छ, हामीले
ONPASSIVE is great.
We are in it.